च्यानलमा आज पनि साप्ताहिक कार्यक्रम आयो गोर्खा लिएर उपस्थित भएको छु। आजको आयो गोर्खामा विशेष गरेर तपाईँले देखिरहनु भएको छ चिर परिचित व्यक्तित्व। मेरो च्यानलमा धेरै उहाँसँग अलिकति बढी कुरा हुन्छ, सामाजिक कुरा, राजनीतिक कुरा र धरानको अभियानमा केन्द्रित रहेर कुराकानी गर्छौँ। तर आज त्योभन्दा अलिकति छुट्टै कुराकानी गर्दैछौँ र उहाँलाई तपाईँले मेरो स्क्रिनमा देखिसक्नुभयो, चिनी पनि सक्नुभएको छ। र आयो गोर्खा कार्यक्रम यस्तो कार्यक्रम हो जो चाहिँ आफ्नो जन्मभूमि छोडेर अर्काको देशमा गएर जुन कर्म गरेर र एउटा बहादुरी कमाएर र आफ्नो देशको नाम र गोर्खाको इतिहास रच्ने त्यस्ता योद्धाहरूलाई मात्रै हामी यो कार्यक्रममा समावेश गर्छौँ। यो क्रममा आज हाम्रो ज्ञानु चाम्लिङ दाजु हुन्छ। दाजु नमस्कार, आराम हुन्छ दाजु?
हजुर नमस्कार हजुर, एकदम आराम हो।
दाजु तपाईँको नम्बर र परिचय दिनुपर्ने भयो आज चाहिँ।
मेरो चाहिँ आर्मी नम्बर चाहिँ 9422210, लेटर नम्बर 1, लेसनाई ज्ञान प्रकाश राई होइन। र पछिल्लो समयमा अब तपाईँ जाने ज्ञानु चाम्लिङ मेरो फेसबुकमा भएकोले गर्दाखेरि सर्टकटमा नाम चाहिँ ज्ञानु चाम्लिङ राई छ होइन। र मेरो आर्मी नम्बरहरू छ भने र सेकेन्ड 11 GR 11 GR साइडबाट चाहिँ म छु होइन। सेकेन्ड 11 भन्छ होइन, सेकेन्ड 11 GR हो। र तपाईँ जाने अब सेकेन्ड 11को तपाईँ जाने एउटा हाम्रो पहिला पुर्खाहरूले त्यहाँ नाम राखेको सिङ्गो बटलाइन भन्छ। सिङ्गो बटलाइन भनेको चाहिँ तपाईँ जाने सिङ्गो भेल्ली, जम्मू एन्ड काश्मीरमा चाहिँ तपाईँ जाने सिङ्गो भेल्लीमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ पहिला म पुग्नुभन्दा पहिला तपाईँ जाने एउटा सिङ्गो भेल्लीलाई चाहिँ तपाईँ जाने एकोपाई गरेर चाहिँ जितेर चाहिँ तपाईँको सिङ्गो नाम पनि हुन्छ।
7 11 second 11।
सेकेन्ड 11 GR हजुर, 2 11 गोर्खा, 2 11 गोर्खा।
आज धेरै दर्शकलाई अचम्म लाग्दैछ, लाउरे हो ज्ञानु चाम्लिङ दाई। हामी प्रायः कुरा गरिरहन्थ्यौँ इन्डियन आर्मी। दाजु आज तपाईँको परिचय बदलियो त, प्रकाश पनि रहेछ नि त।
मेरो कोक्पा भन्छौँ हाम्रो चाम्लिङ भाषामा, भनौँ न मेरो बाजेहरूले चाहिँ, हजुर हजुर कोक्पा।
ए कोक्पा भनेको बाजे? हजुर हजुर।
मेरो बाजेले मेरो नाम थुप्रै छ हौ, मेरो बाजेले नै राखिदिनु भएको नाम चाहिँ चाबा।
त्यो
चाबा भनेको चाहिँ आफ्नो भाषामा बाघ होइन। त्यो बेलामा म धेरै मेरो दाईहरू चाहिँ 4-5 जना खस्नु भएको रहेछ अगाडि।
ओहो,
अनि 4-5 जना दाईहरू खसेपछि चाहिँ तपाईँ चाहिँ अब केही नाम राखेपछि चाहिँ मेरो नाति चाहिँ रहन्छ भन्ने खालको भन्ने एउटा पुर्खौली हाम्रो मान्यता छ नि त, रूढिवादी मान्यता।
मान्यता छ नि। हजुर हजुर।
त्यसले तपाईँ चाहिँ चाबा राखिदिनु भएको रहेछ। म चाहिँ यसो सुत्दा चाहिँ घुर्थे पनि रहेछ कि, अनि त्यो भएर चाबा राखिदिनु भएको र म बाँचेँ पनि भन्नु न।
ए सानोमै है,
अनि पछिल्लो समय फेरि साथीभाइले चाहिँ चाबा भनेपछि तपाईँ चाहिँ अब चाम्लिङ भाषा त बाघ, अनि सबैले बाघ बाघ भनेर जिस्काएपछि चाहिँ मलाई पनि रिस उठ्दो रहेछ। कहिले चाहिँ विवाद पनि हुन्थ्यो रहेछ भनौँ न साथीभाइसँग।
सानोमा।
अनि त्यो विवाद भएकोले गर्दा चाहिँ मेरो गाउँकै कोक्पाले चाहिँ हामीलाई चाहिँ तपाईँ जाने पढाउनु थियो ब्रिटिस आर्मी। उहाँ पनि ब्रिटिसमै क ख पढ्नु भएर चाहिँ सिकेर आएर चाहिँ गाउँमा जो जो पढ्ने व्यक्तित्वहरू छैन होइन, मतलब नानीहरू, उहाँहरूलाई चाहिँ सिकाउनुहुन्थ्यो कि। अनि सबैले जिस्काएकोले गर्दा चाहिँ मेरो नातिलाई अबदेखि नजिस्काउनु, ज्ञानको प्रकाश भनेर चाहिँ उहाँले तपाईँ ज्ञान प्रकाश राखिदिनु भएको।
वाह।
अहिले उहाँ मेरो बाजे पनि हुनुहुन्न र मेरो बाजे पनि हुनुहुन्न, बिचरा उहाँलाई सधैँ म सम्झिने गर्छु होइन, किनभने चाबाबाट तपाईँ ज्ञान प्रकाश राखिदिनु, अर्को गाउँको बाजेले राखिदिनु भएको। उहाँ ब्रिटिस आर्मी बिचरा नपढी जानुभएको अरे। अनि घरदेखि चिठी आउँदाखेरि साथीलाई पढ्नु लाउनु पर्ने रे होइन। साथीलाई पढ्नु लाउँदा चाहिँ अब कहिले काहीँ चाहिँ साथी थाकेको बेला पनि अब तपाईँ चाहिँ रिसाउनु भएछ कि भुद्दु पाखे कहिल्यै तँलाई के अरे तेरो चिठी पढिदिनु पर्ने मैले जहिले भनेर भन्नुभयो। त्यहाँदेखि उहाँले तपाईँ जाने क खदेखि पढेर पढेर तपाईँ धेरै राम्रो ट्यालेन्ट हुन्थ्यो कोकमा चाहिँ। उहाँले हामी गाउँघरमा मदेखि माथिको दाईहरू पनि अब स्कुल थिएन, नपढ्नु भएको, तर पनि तपाईँ जाने एउटा भनौँ न चिठी पढ्ने अथवा एबिसिडी पढ्ने लाइफको चाहिँ सबैलाई बनाउनु भएको थियो, उहाँले राखिदिनु भएको ज्ञान प्रकाश चाहिँ।
अब ज्ञान दाई आज यो एउटा ज्ञानको पछाडि प्रकाश लुकेको रहेछ।
हजुर।
अनि अर्को कुरा दाईको स्वभाव बाघ जस्तो पनि छ है, यो चाहिँ मैले अनुभूत गरेको छु होइन। र अलिकति अब फर्क्यौँ दाई, बाल्यकाल तपाईँको जन्म,
मेरो जन्म खोटाङ दिक्तेल नेर्पा, हाम्रो भनौँ न अहिले चाहिँ मजगरी रूपमा भएको छ होइन। भनौँ न पहिला चाहिँ अब तपाईँको नि खोटाङ दिक्तेल नेर्पा वडा नम्बर 7 भनौँ न, त्यहीँ मेरो शिक्षा त्यहीँदेखि सुरु भयो।
शिक्षा त्यहीँबाट सुरु भयो,
शिक्षा तपाईँ जाने अब घरमा बाबुआमा अनपढ होइन, अब दाइ चाहिँ बाजे पनि अनपढ।
बाजेले पढाउनु भयो भन्नुभयो।
मेरो चाहिँ ब्रिटिसको बाजे मात्रै उहाँ चाहिँ पढा लेखा हुनुहुन्थ्यो।
ए ए ए
मेरो बाजे त अनपढै हुनुहुन्थ्यो। त्यो अनपढ पनि किन भयो भन्ने खालको कुरो चाहिँ अब तपाईँ चाहिँ मैले पटक पटक भनिरहेको छु, कसैले बुझ्नु भएको होला, कसैले बुझ्नु भएको छैन होला।
यो तपाईँ चाहिँ भ्रष्ट दलाल तपाईँका शोषकहरूले गर्दाखेरि नि मेरो कोप्पा, मेरो बाउ आमाहरू अनपढ हुनुभएको। उहाँहरू अनपढ हुनुको कारणले गर्दाखेरि हामी पनि तपाईँ चाहिँ अनपढै भएको हो। किनभनेदेखि तपाईँ चाहिँ हिजोको दिनमा त्यो ठाउँमा स्कुलहरू खोलिदिएको भएदेखि, हस्पिटल खोलिदिएको भएदेखि आज हामी यो धरानमा तपाईँ चाहिँ फरनी गरेर बस्नु आउनु आवश्यक थिएन नि त होइन। त्यो भएकोले मेरो बाल्यकाल खर्कडाँडा निरौली स्कुल नजिकै थियो, त्यहाँ पढ्यो। भनौँ न चप्पल नलाइ गइन्थ्यो, जस घङ्गरुको काँडाले चाहिँ घोच्थ्यो, ऐसेलु काँडा त त्यो चप्पल नलाई हिँड्ने गरेर कुर्कुच्चाले मारिदिने नि ऐसेलु काँडा त, ऐसेलु त कतिलाई थाहा छ होइन।
कुर्कुचाले मारिदिन्थ्यो है। वा
त्यो गर्दाखेरि अब तपाईँ चाहिँ त्यहाँ 5 क्लाससम्म मात्रै थियो होइन, 5 क्लाससम्म त्यहाँ पढ्यो। त्यहाँदेखि अनि तपाईँ चाहिँ 7 क्लाससम्म कालिका मावि भन्ने थियो त्यहीँनिर होइन। अनि 7 क्लासमा त्यहाँ नपढेर म दोर्पा गएँ एक साल चाहिँ दोर्पा पढेँ। दोर्पामा चाहिँ 10 क्लाससम्म। दोर्पादेखि फेरि 7 क्लास तपाईँ चाहिँ नेर्पामै पढेँ। नेर्पादेखि फेरि तपाईँ चाहिँ जिल्लामा पढेँ 8 क्लास चाहिँ। 8 क्लासमा पढ्दा पढ्दै तपाईँ चाहिँ पहिला नुन बोक्नु गएँ एकचोटि बेलटारमा नुन बोक्नु, ढाक्रे बोक्नुलाई। भनौँ न खासै त्यस्तो मैले नुनै बोक्नुपर्ने दुःख त अब त्यतिखेर नुन किनेर खानेसम्म चाहिँ मेरो आपा हजुर पेन्सन भएकोले गर्दाखेरि केही पैसा आउँथ्यो होइन। तर गाउँघरमा एकदमै पैसाको चाहिँ तपाईँ चाहिँ अनिकाल चाहिँ थियो त्यो बेलामा होइन। मेरो दाइ काका बाउहरू गाउँको उहाँहरूले तपाईँ चाहिँ नेवार भन्थ्यौँ हामी त्यतिखेर, नेवारको भारी अब दोकानको भारी 12 रुपियाँ केजी, 13 रुपियाँ केजी अब तपाईँ चाहिँ बोक्नुहुन्थ्यो उहाँहरूले होइन। र नुन बोक्नु गएँ पहिलोचोटि। अनि पछिल्लोचोटि 8 क्लासमा तपाईँ चाहिँ पढ्दा पढ्दै फेरि गएँ 8 क्लास पास भएर। अनि 9 क्लासको किताब पनि किनेँ, नुन पनि तपाईँ चाहिँ 45 केजी जस्तो बोकेँ। अब गाह्रै हुन्थ्यो त्यो बेला है।
ओ my God, 45 केजी नुन।
हजुर 45 केजी, अनि त्यसमा सामाल खाजा होइन, 45 केजी कति 7 पाथी कति भएको थियो त्यतिखेर त्यो नुन चाहिँ।
त्यो दाइ तपाईँको गाउँबाट चाहिँ बेलटार आइपुग्नु कति समय लाग्थ्यो दाइ?
3 दिन लाग्थ्यो खालि खालि तपाईँ चाहिँ ढाक्रे बोकेर 3 दिन, अनि तपाईँ चाहिँ नुन बोकेर जाँदाखेरि तपाईँ चाहिँ 7 दिन 6 दिन 8 दिनमा चाहिँ हामी पुगिन्थ्यो।
आमामा, भनेपछि तपाईँले त्यो भारी बोक्नु पनि भ्याउनु भयो है।
हजुर त्यो म चाहिँ साइला भनेर भन्छ, तर जम्मा हामी 3 भाइ हो अहिले चाहिँ बचेको चाहिँ होइन।
तपाईँ परिवारमा कुन भाइ छोरा हुनुहुन्छ? जम्मा कति भाइ?
तर दाइ चाहिँ तपाईँ जाने उता भुटानतिर जान्छु भनेर जानुभएको, अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन होइन, अहिलेसम्म कन्ट्याक्टै छैन।
ए
त्यो भएकोले गर्दा अहिले त म जेठा नै भनौँ न घरको एउटा मुली जस्तो चाहिँ मै नै हो। अनि भाइ छ दुबईतिर छ, भाइ चाहिँ कान्छा भाइ चाहिँ दुबईतिर छ।
ए कान्छा।
पृष्ठभूमिको तपाईँ चाहिँ कहानीहरू लामो छ।
हजुर।
त्यसपछि तपाईँ चाहिँ मैले किताब 9 क्लासको किताब बोकेर निस्केँ। निस्केपछि तपाईँ चाहिँ अनि अब मेरो सोच चाहिँ पहिल्यैदेखि नै बाबुआमालाई सुख दिने होइन, त्यही सोच्थेँ हौ म, कस्तो खालको व्यक्ति जस्तो लाग्छ। अनि बाबुआमालाई सुख दिने, अनि बाबुआमालाई कसरी सुख दिन सकिन्छ होला, बिमार हुनुभयो भने पनि कसरी निको पार्न सकिन्छ होला भन्ने खालको मलाई मनमा लागिरहेको थियो होइन। अनि मेरो मनमा चाहिँ के थियो भनेदेखि भनौँ पहिलादेखि नै मेरो लक्ष्य चाहिँ कि चाहिँ म आर्मी हुन्छु, आर्मी भएन भनेदेखि लाउरे भएन भने म ड्राइभर हुन्छु भनेर सोचेको थिएँ कि।
ओहो
किनभने अब आर्मी र ड्राइभर भइयो भनेदेखि आमा बाउलाई सुख दिन सकिन्छ होला भन्ने सोच थियो कि। अनि तपाईँ चाहिँ 9 क्लासको किताब बोकेर निस्किएपछि भर्ती भेट्नु जाउँ भनेर भन्नुभयो हाम्रो देवान भतिजले।
हजुर।
उहाँ मभन्दा सिनियर हुनुभएको छ आर्मीमा। अनि हामी परदेश लाग्यो। बाउलाई भनिनँ पनि मैले, किताब बेचियो, 9 क्लासको किताब लिएर निस्केको, पढ्नु भनेर लगेको, भर्ती भेट्नु जाने भएपछि बेचेँ मैले।
ए किनेर पढ्न भनेर लगेको किताब बेच्नुभयो। ओ my God.
अनि किताब बेचेर अनि फुपू पर्नु उहाँ चाहिँ उषा फुपूलाई मैले 9 क्लासको किताब बेचियो अरे।
ल,
अनि त्यहाँदेखि परदेश लाग्ने भयो। बाउलाई भनिनँ, बाउले मलाई के भन्नुहुन्थ्यो भनेदेखि ठुलो भाइ भर्ती नहो, दुःख हुन्छ, पढ बरु होइन, पढिस् भने केही हुन्छ कि भोलि होइन। मैले आर्मीको पृष्ठभूमिमै बिताएर आइसकेको छु, गाह्रो हुन्छ, नजा।
बाबा पनि आर्मी नै?
हजुर बाबा पनि आर्मी नै,
कुन आर्मी, केमा हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ फर्स्ट इन्डियनको इन्डियन आर्मी नै हजुर।
इन्डियन आर्मी नै। ए
अनि बाबाले चाहिँ नजा भन्नुहुन्थ्यो नि त, तर म चाहिँ अब भर्ती हुनु अब एकदमै मेरो इच्छुक, बाबाआमालाई सुख दिनुलाई। त्यसपछि तपाईँ चाहिँ आमालाई खर्च मागेँ, आमाले 1700 पैसा दिनुभयो त्यो बेलाको।
त्यो बेला आजभन्दा कति वर्ष अगाडि चाहिँ
हजुर त्यो बेला आजभन्दा तपाईँ चाहिँ 30 वर्ष, 30 वर्षभन्दा ज्यादै 35 वर्ष, 35 40 50 भनेपछि 32 वर्ष अगाडि भनौँ न। अनि आमाले पैसा दिनुभयो, लाग्यो दार्जिलिङतिर होइन।
है?
उहाँ गएर तपाईँ जाने म त्यतिखेर 16 लाग्यो, 16 पुरा भएर 17 लाग्दै थियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला? परिवार सोच्ने मान्छे है।
हजुर हजुर।
अनि तपाईँ जाने गइयो दार्जिलिङ गइयो, गएर भिडियो त्यहाँ दार्जिलिङ जाँदाखेरि तपाईँ बेलटारको बाटो बेलटार आइयो।
कुन बाटो जानुभयो त जानु चाहिँ? बेलटार आउनुभयो? हजुर।
अनि बेलटार आएपछि तपाईँ जाने रक्तमाला बस अहिले पनि मलाई याद छ।
हो,
अनि तपाईँ जाने त्यतिखेरको लोकगीतहरू होइन, लोकगीतहरू तपाईँ जाने त्यो गीत ठ्याक्कै अहिले मलाई आइरहेको थियो, अहिले आएन के, एनिवे अहिले आयो भने भनौँ ल।
कुन गीत थियो दाइ त्यति?
अनि तपाईँ जाने बसमा चढेर गइयो, रक्तमाला बस अझै पनि थाहा छ, पहिलोचोटि चढेको बसमा होइन।
रक्तमाला। हजुर, जीवनमा पहिलो पटक गाडी चढ्दै हुनुहुन्छ,
अनि जीवनमा पहिलोचोटि बसमा चढेको एकदम तपाईँ जाने अब भनौँ न अब गइँदैछ दार्जिलिङ जाने हो होइन।
कस्तो अनुभूति भइरहेको भनेपछि तपाईँको बेलटारबाट सिरा आउँदै होला नि त कि के भयो?
बेलटार अनि तपाईँ जाने यता फतेपुर, फतेपुरदेखि तपाईँ जाने भीमनगर, भीमनगर पुलदेखि तपाईँ जाने इटेरी, इटेरी हुँदै त्यो इटेरी त तपाईँ केही पनि थिएन त्यो बेलामा त भनौँ न।
फतेपुर, भीमनगर है।
अनि त्यहाँदेखि तपाईँ काँकडभिट्टामा गयो, काँकडभिट्टामा तपाईँ जाने 8:30 बजीतिर पुग्यो भनौँ न। अनि 8:30 बजीतिर पुगेपछि म चाहिँ अब खाना खाएँ, 25 रुपियाँ माछा भात थियो त्यो बेला। हजुर, म चाहिँ टन्नै खाएँ। मेरो भतिज त्यो देवन भतिज र साइला सिजन भतिजले चाहिँ खाएन।
ए, किन नखानु भएको?
नखाएपछि त तपाईँ जाने गाडीले मार्छ भनेर।
ल,
अनि तपाईँ जाने सिलगढीमा बस पार्कमा गइयो, बस पार्कदेखि उकालो लागेपछि साथीहरू त पित्तै छाड्यो नि, अनि सरी है त्यो कवाली भयो होइन, पित्तै तपाईँ जाने त्यो नखाएर रहेछ।
हजुर।
म चाहिँ टन्नै खाएकोले गर्दाखेरि मलाई चाहिँ त्यो गाडीले मातेन। अनि उहाँ पुगेर तपाईँ चाहिँ धर्मशालामा बस्यो होइन। त्यस दिन चाहिँ धर्मशालामा गएर लाउरे भेट्नु गएको
ए, लाउरे भिड्न गएको तपाईँहरू धर्मशालामा बस्नुभयो, होटलमा बस्ने त्यो थिएन।
धर्मशाला थियो त्यो बेलामा। त्यहाँ धर्मशालामा एक दिन चाहिँ बस्यो। अनि मेरो भतिज देवन भतिज चाहिँ पहिलादेखि नै जानुभएकोले गर्दाखेरि उहाँलाई चाहिँ थाहा थियो। अनि भोलिपल्टदेखि चाहिँ फेरि होटलमा बस्यो साथीभाइसँग मिलेर होइन। अनि तपाईँको त्यो बेलामा इन्डियन भर्ती हुनको लागि एकदमै गाह्रो गाह्रो, फिजिकमै पढ्नु गाह्रो थियो त्यो बेलामा।
हजुर
अनि लगभग लगभग 4000 जना भयो होला लोकल भेकेन्सी, त्यहाँ 8 जनाको थियो मान्छे, 4000 जना जस्तो।
हजुर,
अनि तपाईँ जाने फिजिकमै अब तपाईँले यसरी उभिनुपर्ने, यसरी उभिएपछि तपाईँ छातीमा लेखिदिएर पछाडि हटाएपछि त्यो मान्छे आउट होइन। अनि तपाईँ जाने अरू के अरे जसको लेखिदिएको छ त चाहिँ इन, त्यो पनि फेरि त्यो इन होइन नि, तपाईँ जाने यता आइज भनेको चाहिँ तपाईँ जाने एकदम फिजिकमा परिस् भने चाहिँ तपाईँ जाने फेरि तपाईँ जाने कमसेकम नि 1500 2000 चाहिँ फेरि रनिङ गरेर पास गर्नुपर्ने कि।
है,
अनि तपाईँ जाने फिजिकमा म चाहिँ परेँ है। भर्ती खोलेपछि मेरो भतिजहरू चाहिँ फिजिकमा पर्नु भएन। एनिवे उहाँहरूको अब त्यो पर्सनल भनौँ न त्यो बेलाको कुरोलाई अलिकति मैले भन्नै पर्ने भएर मात्रै भनेँ मैले। उहाँहरू फिजिकमा पर्नु भएन। अनि म चाहिँ फिजिकमा परेँ लोकलबाट। अनि फेरि उहाँहरू चाहिँ यता इलाम ताप्लेजुङतिर तपाईँ चाहिँ टुर फेरि बाहिरबाट आउनुपर्ने थियो, त्यतातिर जानुभयो उहाँहरू चाहिँ होइन।
हिँड्दै आउनुभयो।
म चाहिँ त्यहीँ बसेँ। त्यहीँ बसेपछि अब तपाईँ चाहिँ हाम्रो बचेको खर्च र त्यो सतर्क भारू सार त कति हुन्छ र होइन।
हजुर, त्यो आफ्नो।
तपाईँ चाहिँ 800-900 भएको थियो, सस्तो त सस्तै हुन्थ्यो त्यो बेलामा खानेकुरोहरू। तर पनि अब साथीभाइ यताउता म्यानेज गरेर तपाईँ चाहिँ बाहिर टुर जाने यताउता त्यो खर्च म्यानेज गर्दाखेरि पैसा सकिएला जस्तो भयो। सकिएपछि तपाईँ चाहिँ अहिले पनि छ त्यो टाइगर हिल जाने बाटोदेखि अलिक माथिपट्टि लेफ्ट साइडमा उँभो जाँदाखेरि त्यो बिल्डिङमा तपाईँ जाने फाउन्डेसन खनियो होइन, लेबर काम।
ए, तपाईँ लाउरे भिड्न गएको मान्छे लेबर काम गर्नु थाल्नुभयो।
अब हजुर फेरि म चाहिँ अब मनकारी मान्छे, साथीभाइ दुःख पाएको हुने त्यहाँ, अनि सबैलाई बाँडीचुटी गर्दाखेरि तपाईँ जाने पैसो सकियो।
ल,
सकिएपछि तपाईँ जाने अब लेबर काम गऱ्यो होइन। 25 रुपियाँ थियो दिनको त्यतिखेर आइसी, बिहानदेखि तपाईँ जाने बेलुकासम्म गर्दाखेरि 25 रुपियाँ आउँथ्यो।
आइसी
तर 25 रुपियाँले निकै चल्थ्यो, निकै दिन काम गरियो भनौँ न। म चाहिँ त्यहाँ अब रिटर्न हुन्छ होइन, रनिङ त्यहाँदेखि तपाईँ चाहिँ म फिजिकल पछि रनिङ भयो, हेडिङ सेटअप सबै पास गरेँ मैले।
भनेपछि तपाईँ लाउरे भिड्दै गर्दाखेरि चाहिँ लेबर काम गर्नुभयो।
लेबर काम गरेको हजुर। बिचमा अब तपाईँ चाहिँ लगभग लगभग तपाईँको प्रक्रिया त एक महिनै हुन्छ त भर्ती गर्नु त।
ओ my, ओहो हो हो,
रिटर्न हुन्छ, रिटर्न पहिला तपाईँ चाहिँ रनिङ हुन्छ, रनिङमा पास गर्नु पऱ्यो, रनिङमा पास गरियो, हेभिङमा पास गर्यो, जस्ट जस्ट पास गर्दै गर्दै गऱ्यो। मेरो चाहिँ तर तपाईँ चाहिँ त्यो बेलामा एक्सर्साइज चाहिँ अलिक भनौँ न कलिलो भएकोले गर्दा पनि होला, अब तपाईँ चाहिँ लुजै थियो भन्छु म मेरो। अनि जस्ट जस्ट पास गर्दै गर्दै सबै पास गर्दै गयो। गएपछि तपाईँ जाने अब पैसा सकिँदै गयो। गएपछि तपाईँ जाने अब घर भाडा तिर्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो होइन। कोठा भाडा तिर्दिएपछि खाना अब तपाईँ जाने तिर्नु पऱ्यो होइन। लेबर काम गरेँ मैले लगभग लगभग 10-15 दिन चाहिँ काम गरेँ होइन। फाउन्डेसन खन्नु, बिल्डिङको फाउन्डेसन खन्नु। त्यो बेलामा तपाईँ जाने जेसिबीहरू निस्किएको थिएन होइन त्यो ठाउँमा पनि। अनि फाउन्डेसन चाहिँ अब पहाडी भेगमा फेरि तपाईँ जेसिबी पुग्ने कुरो भएन। हामीले तपाईँ जाने त्यहाँ चाहिँ लेबर काम गरेँ मैले भनौँ न 10-15 दिन। अनि त्यसपछि टुरबाट पनि आइपुग्नु, भतिजहरू आइपुग्नु भयो होइन। टुरबाट आएपछि तपाईँ टुरमा त तपाईँ चाहिँ एक सबैलाई भिड्नु दिने नि त, त्यहाँ चाहिँ फिजिक नहुने। अनि त्यहाँ चाहिँ अब तपाईँ चाहिँ 100मा 100 ल्याउने साथीहरू पनि आए होइन।
हजुर,
अनि कम्पिटिसन भइसकेपछि तपाईँ चाहिँ लास्टमा इन हुने भयो। इन 9 तारिक बोलायो। 9 तारिक गएको त मलाई त्यहाँको ठुल्ठुलो साहबहरूले भन्नुभयो, भनौँ न हाम्रो गोर्खे साहबहरूले, ए तेरो के छ ऊ के अरे विचार, जस जस मात्रै छ कि अलिक छ भनेर भन्नुभयो नि त। अब म त पास नै होला, अब ठिकै नै होला साहब भनेर भने, मलाई त्यति बोल्नु पनि नआउने। अनि लास्टमा तपाईँ 9 तारिक इन भएन, 11 तारिक गर्ने भयो। 11 तारिक जाँदा तपाईँ चाहिँ 15जना निकाल्ने भयो कम्पिटिसनबाट। त्यसलाई चाहिँ मेरिट नम्बर हुन्छ फेल हुनेलाई चाहिँ।
पास हुने। ए
65जनाको भ्याकेन्सीमा तपाईँ चाहिँ 80जना भयो।
हजुर,
80जना भएपछि तपाईँ चाहिँ त्यहाँ निकाल्ने भयो। निकाल्ने भएपछि त्यसमा निस्किने चाहिँ म पनि परेछु कि निस्किने परेछु भनौँ न।
ए निस्किनेमा
मेरो त जस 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 मात्रै पास थियो नि त। अनि तपाईँ चाहिँ म निस्केँ त्यो 11 तारिकमा चाहिँ म चाहिँ आउट भएँ।
ल
आउट भएपछि मलाई त्यहाँको साहबले के भन्नु भनेदेखि, ओइ किन हिजै भनिनस् भनेर। अब मलाई के थाहा र होइन, मलाई के थाहा र कि म फेल छु भनेर त होइन, अब भनेको थिएन कसैले। अनि जस त्यसलाई चाहिँ मेरिट नम्बर भन्छ, कम्पिटिसन नम्बरमा चाहिँ नपुगेर चाहिँ तपाईँले निकालेको छ। अनि त्यहाँको ठुलो साहबले भनेको मलाई एसएम भन्छ, एसएम त्यहाँको भर्तीकै एसएम भन्छ। एसएमले चाहिँ मलाई के भन्नु कि ऐ त के अरे अर्को महिना भर्ती हुनुपर्छ, कलरक मेसमा बस भनेर भन्नुभयो कि। मेरो फिजिक देखेर चाहिँ भन्नुभएको रहेछ होइन। अनि कलरक मेसमा बस भनेर भन्नुभयो। अनि फेल भएको अब तपाईँ रिङ्गटा चलिरहेको बेलामा ठिकै छ नि त भनेर बस्यो। अनि बसेको त तपाईँ चाहिँ त्यहाँ पुरी सब्जी तपाईँ चाहिँ के अरे चिया जय गर बाबुजी भन्दै बाँड्नु पर्ने रहेछ।
ए त्यो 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 ठाउँमा बसेर
अब म त सिभिल, हजुर त्यो ठाउँमा बस्दा त सिभिल त हो, मलाई के थाहा र होइन। अनि मलाई यस्तो मैले सोचेँ होइन यस्तो हुँदैन भाइ, यहाँ म अर्कोचोटि त म भर्ती हुन्छु होइन, भर्ती भयो भनेदेखि मेरो नाम त के अरे यो कलरक मेसमा बसेर भर्ती भएको हुन्छ होइन, त्यसो भन्नाले यहाँ नबस भन्ने खालको। फेरि मेरो एउटा भर्ती चाहिँ हुनुभयो त्यही बेलामा, अनि एउटा भर्ती चाहिँ फेल भयो। अनि त्यो चाहिँ फेरि पार जाने मतलब नेपालतिर आउने भयो। अनि मलाई त अब एकदम खल्लो लाग्यो नि त। अब एकजना साथी सँगैको साथी एउटा हवाईजहाजमाथि, एकजना भैँसी गोठालो गर्नु जाँदैछ भनेपछि म पनि यहाँ नबस भाइ, बरु के अरे भतिजसँग नै लाग त के अरे गाउँतिर भनेर चाहिँ तपाईँ चाहिँ म निस्किने भएँ।
गाउँतिरै।
निस्किने भएपछि तपाईँ चाहिँ त्यो एसएम साहबले मलाई भन्नुभयो र हलदार साहबले भन्नुभयो, ए भाइ कुरा बुझ्न, त अर्को महिना भर्ती भइहाल्छस् होइन, त किन जान्छस् भनेर भन्नुभयो। अनि घरतिर पनि हुन त चिठी लेखिसकेको, अब इन भर्ती भइसकेकै भनेर हामी त भनेको थियो नि त। घरमा पनि अब के अरे बाबुआमालाई चिठीको चलन थियो त्यो बेला त, चिठी लेखेर चाहिँ म भर्ती भएँ भनेर चाहिँ तपाईँ चाहिँ अब लेखिसकेको। अनि अब फर्केर जानु कसरी, अनि तपाईँ चाहिँ टुर पनि फेरि ठ्याक्कै दिक्तेल टुर जाने रहेछ।
हजुर, गल्ला गल्ला
अनि हाम्रो गल्ला भनौँ न त्यो बेलामा टुर भन्छ उहाँहरूको चाहिँ होइन, गल्ला जाने भएछ। अनि उहीँ बरु भर्ती भेट्ने भन्ने खालको अब सोच विचारले तपाईँ चाहिँ म पनि निस्केँ। ठिक्क फेरि तपाईँ चाहिँ हाम्रै पल्टनको दाईहरू चाहिँ हाम्रै गाउँको दाईहरू, तर त्यही पल्टनमा पछि भर्ती भएर गइयो। त्यो दाईहरू दाजुहरू चाहिँ निस्किनु भएको भयो के अरे टुरमा होइन छुट्टीमा।
टुरमा। ए हजुर
अनि तपाईँ चाहिँ टक्कसँगले त्यो दाजुहरू आउनुभएकोले गर्दाखेरि अब सँगै बस्यो। अनि माथिदेखि म निस्केँ, अनि सँगै बस्यो। भोलिपल्ट टक्कसँगले हिँड्यो, हिँडेर तपाईँ जाने विराटनगर पुग्यो। विराटनगरदेखि फेरि बेलटार गयो। बेलटारमा पुगेर तपाईँ जाने एक दिन बसेर दाईहरूको अलिअलि सामानहरू पनि बोक्नु सघाइयो, निस्कियो।
हजुर,
निस्किएपछि दिक्तेल टुर आएको रहेछ। दिक्तेल टुरमा तपाईँ जाने त्यो बेला पनि मलाई त्यो अफिसर आरओ भन्छ होइन, रिक्रुटिङ अफिसर, तपाईँ जाने उहाँ आउनुभएको थियो, जुङ्गा यस्तो खालको, हाइट त्यो खालको होइन।
अँ
त्यो अफिसरले चाहिँ मलाई वाच गरिराख्नु भएको रहेछ क्या। दिनेश दाई नै हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ जाने भर्ती भिडाउन आउनुहुने हाम्रो दिनेश दाई, दिनेश बान्तावा दाई,
दिनेश बान्तावा दाइ, ओ my कति रोचक है।
दिनेश दाजै नै हुनुहुन्थ्यो। अनि तपाईँले दार्जिलिङमा उहाँको चाहिँ यारी भएकोले गर्दाखेरि दिनेश दाजै नै आउनुभएको थियो। अनि तपाईँ चाहिँ म चाहिँ अलिक उफ्रिनुमा अलिक कम्ती थिएँ कि, अहिले त तपाईँ चाहिँ त्यो बेलाभन्दा धेरै उफ्रिन्छु म, उफ्रिनु अलिक कम्ती, ब्लड जम्प भन्छ।
ओ कस्तो रमाइलो संयोग है।
अनि ब्लड जम्प गर्नु म अलिक सकिनँ है। ब्लड जम्प गर्नु नसकेपछि त्यो आरओ साहबले भन्यो, गुरुजी ल यसो यता माथिबाट उफार्नु भनेर भन्नुभयो कि।
ए अँ, कसले त्यसो भन्नुको उताबाट आउने?
अनि तपाईँ चाहिँ आरओ साहबले, त्यो अफिसर साहबले मन पराएपछि त्यसो गर्नुहुँदो रहेछ कि।
अँ अँ
अनि तपाईँ चाहिँ म माथिबाट उफार्नु भनेपछि माथिबाट चाहिँ चट्टै नआएँ कि, नआएपछि त्यो अफिसर साहब पनि खुसी हुनुभयो।
अँ
अनि त्यहाँदेखि हामीले चाहिँ भनौँ गेट पास लिएर गइयो दार्जिलिङ।
दार्जिलिङ।
दार्जिलिङ गयो फेरि, अनि दार्जिलिङमा भर्ती भइयो। भर्ती भएर तपाईँ चाहिँ लखनऊ गइयो।
लखनऊ गइसकेपछि त मैले ट्रेनिङ सकेपछि फेरि मेरो चाहिँ फायरिङ चाहिँ एकदम राम्रो, फायरिङ एकदम राम्रो।
हजुर
अनि फायरिङमा तपाईँ चाहिँ म बसेँ। त्यो बेलाको पहिलोचोटि होला रङरुटबाट तपाईँ चाहिँ कमान्डमा चाहिँ सेलेक्ट भएर जाने मान्छे। तर तपाईँ चाहिँ जहीँ पनि तपाईँ चाहिँ एउटा भनौँ न केही कुरोहरू चाहिँ हुँदो रहेछ कि आर्मीमा पनि। अनि त्यहीँको भनौँ न लोकल आर्मीहरू, इन्डियाकै लोकल आर्मीहरूले चाहिँ मलाई धोका दिएकोले गर्दाखेरि फेरि मैले कम्पिटिसन जो सेन्टरबाट चाहिँ मैले सेन्टर कमान्डबाट चाहिँ सेलेक्ट भएर गएँ। तर कमान्डमा तपाईँ चाहिँ कम्पिटिसन भिड्नु चाहिँ मेरो हतियार बिगारिदिएकोले गर्दाखेरि मैले त्यहाँ भिड्नु पाइनँ होइन। त्यसपछि फेरि टक्कसँगले अब बटलाइन चाहिँ मेरो सेकेन्ड लेभल परेको थियो। सेकेन्ड लेभल गइसकेपछि अब दिनेश दाजुहरू पनि भेटेँ, फेरि भर्ती भेटाउने दाईहरू पनि भेटेँ।
हजुर।
अनि त्यही हामीलाई तपाईँ चाहिँ दार्जिलिङदेखि एउटै पल्टन।
दिनेश दाइ र तपाईँको एउटै पल्टनमा हो
अनि जुन हामीलाई दार्जिलिङमा भेटेर लानुहुने दाजुहरूसँग पनि फेरि उहाँहरूसँग भेटेँ, फायरिङमै बसेँ, फेरि दुईजनै फेरि फायरिङमा रहेछ, फायरिङमै सँगै बसियो होइन। त्यसरी त्यसरी तपाईँ चाहिँ हाम्रो भनौँ न आर्मीको दिनचर्याहरू बित्दै गयो बित्दै गयो होइन। अनि पछि पछिमा
दाइ, एउटा यो यसैमा मैले रोकेँ, पहिलोपटक तपाईँ पास हुनुभयो, पास हुँदाखेरि एउटा लाउरे भएको अनुभव चाहिँ कस्तो भयो दाजु?
हजुर त्यो छुट्टै अनुभूति हुन्छ कि तपाईँ चाहिँ भनौँ न एउटा लाइफ नै। अब मैले लाइफको एउटा पाइलाहरू चाहिँ मैले सुरु गरिसकेँ, मेरो आमा बाउलाई खुसी बनाउँछु, मेरो परिवारलाई खुसी बनाउँछु भन्ने खालको अनुभूति तपाईँ चाहिँ अहिले सम्झिँदाखेरि पनि तपाईँ चाहिँ छुट्टै हुन्छ कि छुट्टै। टक्कैसँग तपाईँ चाहिँ अब इन भइस भनेर तपाईँ चाहिँ किट ब्याग अनि तपाईँ चाहिँ त्यो खागीको ड्रेसहरू दिँदाखेरि तपाईँ चाहिँ त्यो अनुभूति त तपाईँ चाहिँ अहिले सम्झिँदाखेरि पनि एउटा परिवारकै मैले भनौँ न काँचुली फेर्दैछु भन्ने खालको अनि अनुभूति।
त्यो अनुभूति
अनि तपाईँ चाहिँ एउटा त्यो ठाउँमा कसरी पुग्यो, कसरी चाहिँ जानु परेको, आफ्नो बाल्यकाल नै हो नि भनौँ न। अब तपाईँ चाहिँ कमसेकम 20 वर्षसम्म त बाल्यकालै हुन्छ नि त मान्छेको होइन।
हो त, हो त।
अनि दिमागै त थिएन र पनि आमा बाउलाई र परिवारलाई मैले केही परिवर्तन चेन्ज गर्छु गरेँ भन्ने खालको चाहिँ ममा चाहिँ थियो रहेछ कि। अनि अहिलेको युवाहरूलाई पनि म त्यही भन्न चाहन्छु, कमसेकम पनि आफूले केही आफ्नो परिवारको लागि चाहिँ गरेँ भनेर चाहिँ भनौँ न जिन्दगी चाहिँ बिताउँदैछु मेरो परिवारको लागि र परिवारलाई चाहिँ मैले के गर्न चाहेको र मैले गरेँ भन्ने खालको चाहिँ उहाँहरूले सोच्नुपर्छ भन्ने खालको मलाई लाग्छ।
हजुर।
अनि जम्मू
अब तपाईँ त्यहाँबाट दार्जिलिङमा भर्ती हुनुभयो, तपाईँको त्यो ट्रेनिङ, टोटल ट्रेनिङ चाहिँ कहाँ भयो?
त्यही लखनऊ गइयो।
लखनऊमा
हजुर लखनऊको तपाईँ चाहिँ 50-55 डिग्रीको घाममा कसरी ट्रेनिङ गरियो भन्ने त तपाईँ चाहिँ 11 महिना ट्रेनिङ हुन्छ, 11 महिना ट्रेनिङ हुन्छ।
11 महिना
यति हार्ड हुन्छ कि तपाईँ चाहिँ 6.5 फुट हुन्छ या 7 फुटकै तपाईँ चाहिँ 4.5 फुटको घोडा नाग्नुपर्छ तपाईँ चाहिँ।
है,
त्यो सबै हार्ड, सबैभन्दा हार्ड हो होइन। त्यसमा तपाईँ चाहिँ ट्रेनिङमा त तपाईँ चाहिँ 45 किलोमिटर त तपाईँ चाहिँ पाइदल यात्रा हिँड्नुपर्छ। 45 किलो तपाईँ चाहिँ रोडमा सबै खाना आफैले बनाउने हो।
त्यो पनि सबै बोकेर।
तपाईँ चाहिँ रासन पानी आफै, तपाईँको चाहिँ वेपन भयो, वेपनदेखि तपाईँ चाहिँ त्यहाँ आफ्नो के अरे ओढ्ने ओछ्याउनेदेखि तपाईँ चाहिँ रासन पानीदेखि लिएर टाकटुक बोकेर 45 किलो तपाईँ मिटर हिँड्दाखेरि तपाईँ चाहिँ 45 किलोमिटर हिँड्दाखेरि घरिघरि ट्रक आउँदाखेरि यति शान्त हुने कि हावा दिन्छ नि त घोडाहरूले चाहिँ बसहरूले चाहिँ।
के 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 बोक्नुपर्छ दाइ? है।
अनि तपाईँ 45 किलोमिटर तपाईँ चाहिँ लास्ट रोड मार्च हुन्छ। अनि त्यो रोड मार्चहरूमा पनि तपाईँ चाहिँ हामीले अब भनौँ न पास गर्नुपर्ने हुन्छ, सबै कुरो पास गर्नुपर्ने हुन्छ कि।
तपाईँ त्यहाँ ट्रेनिङबाट पास भइसकेपछि, तपाईँको ट्रेनिङ सकेपछि तपाईँको चाहिँ कहाँ भयो?
मेरो सेकेन्ड लेभल डिआर तपाईँ चाहिँ 2 2 11 गोर्खा। त्यतिखेर तपाईँ चाहिँ जम्मू एन्ड काश्मीर तपाईँ चाहिँ Hamirpur भन्ने ठाउँमा थियो।
ओ my God, त्यो गर्मीबाट एकैचोटि चिसोमा पऱ्यो होइन?
एकैचोटि चिसोमा गइयो।
त्यो ठाउँ फेरि जोखिम पनि हो नि अलिक
लास्टै लास्टै तपाईँ चाहिँ त्यो ठाउँमा अहिले पनि मलाई याद छ कि तपाईँ चाहिँ त्यो सम्झिँदाखेरि आफ्नै तपाईँ चाहिँ भनौँ न घरिघरि कस्तो भनौँ शरीरै कस्तो हुन्छ नि।
है।
अब पुरै तपाईँ चाहिँ जाडोको युनिफर्महरू लगाएर पनि माथिबाट कम्मल, कम्मलदेखि तपाईँ चाहिँ रेनकोट, रेनकोटदेखि कम्मल, कम्मलदेखि माथिबाट अझै तपाईँ चाहिँ केही प्लास्टिकहरू ओढेर पनि तपाईँ चाहिँ एम्बुस बस्नुपर्ने अँधेरोमा होइन। अब नौलो ठाउँ, यता पो तपाईँ चाहिँ उग्रवादी आउँछ कि, यता पो आउँछ कि, बा अगाडिबाटै आउँछ कि बा पछाडिबाट आउँछ कि होइन। खुल्ला ठाउँमा तपाईँ चाहिँ जस्तो कि यो एरिया भयो नि, यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँ चाहिँ एम्बुस बस्नुपर्ने, अँधेरोमा हिँडेर जानुपर्ने, मकै घारी, यति गाह्रो हुन्थ्यो भन्ने कुरो तपाईँ चाहिँ आर्मी लाइफ त अहिले सम्झिँदाखेरि पनि तपाईँ चाहिँ आफ्नो घर सन्तान मात्रै नभएर नेपाली दाजुभाइ कोही पनि त्यो ठाउँमा नपुगोस् कि भन्ने हुन्छ कि, त्यो खालको लाग्छ कि।
हजुर आउनु त्यस्तो खालको लाग्छ है दाजु। अब त तपाईँ त्यहाँबाट त्यो छुट्टी चाहिँ कहाँबाट आउनुभयो?
छुट्टी त्यहीँदेखि आयो म।
त्यहीँबाट पहिलो छुट्टी आउनुभयो।
हजुर, 28 महिनामा छुट्टी आइयो होइन। 28 महिनामा छुट्टी आउँदाखेरि
त्यहाँबाट तपाईँ नेपालको कुनबाट प्रवेश गर्नुभयो?
त्यतिखेर तपाईँ चाहिँ फेरि अर्डर के थियो भनेदेखि इन्डियन आर्मी जतिले ड्रेस लाएरै तपाईँ चाहिँ बोर्डरसम्म पुग्छ भने जम्मू काश्मीरदेखि तपाईँ चाहिँ 4 दिन 5 दिन लाग्छ, तपाईँ झन्डै 3-4 दिन नै लाग्छ तपाईँ चाहिँ जोगबुनी आइपुग्नु।
ट्रेनमा।
जोगबुनीसम्म तपाईँले ड्रेसै लाएर त्यहाँदेखि अनि तपाईँ चाहिँ धनकुटे होटल भन्ने छ, त्यहाँसम्म रिक्सामा तपाईँ ड्रेसै लाएर आइपुगेको हामी।
भनेपछि त्यो चाहिँ किन रहेछ दाइ? त्यो अहिले त छैन होला सायद,
त्यो अहिले छैन। त्यो बेलामा तपाईँ चाहिँ भनौँ न उग्रवादीहरूले पनि अब एटेक गर्छ भनेर होला, आर्मी भनेपछि अलिक डराउँछ, खोइ के हो तपाईँ चाहिँ आर्मीको अर्डरै थियो, ड्रेसै लाएर त्यहाँ पुग्छ, हतियार चाहिँ हुँदैन थियो।
हतियार चाहिँ हुँदैन थियो
अनि एउटा हाम्रो डकुमेन्टमा चाहिँ वेपन भनेको तपाईँ चाहिँ खुकुरी चाहिँ आर्मीसँग हुन्छ भनेर चाहिँ लेखिदिन्थ्यो।
अनिवार्य।
आर्मीसँग यति बोतल रक्सी छ, यति बोतल रक्सी अनि यति खुकुरी छ भनेर चाहिँ तपाईँ चाहिँ लेखिदिएकै हुन्थ्यो। अनि त्यो रक्सी पनि फेरि तपाईँ चाहिँ हाम्रो नेपालको बोर्डरमा चाहिँ फेरि हाम्रो पुलिस र तपाईँ चाहिँ त्यहाँको बोर्डरको तपाईँ चाहिँ ड्युटी गर्नेहरूसँग छिराउनु गाह्रो नदिने कि नेपालको कानुन के।
ए नदिने,
अब तपाईँ चाहिँ हामी त्यो ठाउँमा आर्मी भएर किन पुग्यो त होइन? एउटा भ्रष्ट दलाल तपाईँ चाहिँ शोषकहरूको कारणले गर्दाखेरि हामी अर्काको देशमा तपाईँ चाहिँ गुलाम हुनु पुगेको हो नि त होइन।
गुलाम गर्नु पुग्यो। हजुर
तर त्यही हामीले त्यही गुलाम गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो राजस्वले चाहिँ तपाईँ चाहिँ देश चलाउने, अनि हामीले तपाईँ चाहिँ अथोरिटी अनुसार जुन सामानहरू बोकेर ल्याउनु पर्ने त्यो चाहिँ नदिने कि।
है।
अनि छुट्टी आयो त्यहाँ आयो।
भनेपछि तपाईँ त्यहाँबाट दाइ बाटोमा आउँदाखेरि त्यही युनिफर्म लाएर आउँदाखेरि बाटोमा कसैले यसो हेर्थ्यो होला यो आर्मी हो कि कस्तो कस्तो खालको?
हजुर होइन, इन्डियामा
तपाईँहरू गाडी भाडा ट्रेन त तिर्नु पर्थ्यो होला
इन्डियाको ट्रेन भाडा हामी तिर्नु पर्दैन, तपाईँ जाने जोगबनीसम्म हाम्रो पुरै फ्री हो होइन, फ्री टिकट हो। अनि इन्डियामा तपाईँ जाने आर्मी भनेपछि सबैले रेस्पेक्ट गर्ने, डराउने होइन। नेपाल आइसकेपछि त तपाईँ चाहिँ कहाँ डराउने र होइन, डराउँछ होइन।
है।
अब त्यही हो नेपालको।
अब त्यत्रो लामो समय बाहिर रहनुभयो, आफ्नो देश टेक्नुभयो भाइ, धनकुटे होटलदेखि यता अब तपाईँ नेपाल छिर्नुभयो,
अनि धनकुटा होटलमा त्यस दिन बस्यो। अनि भोलिपल्ट तपाईँको जाने जे होस् भनौँ न आफ्नो परदेशी जीवन हुँदाखेरिको एउटा स्ट्रगलहरू गर्दा गर्दा काका बाबुहरूले जो जसले आफूलाई हेल्प गर्नुभएको थियो अनि उहाँहरूलाई केही कोसेलीहरू ल्याएकोहरू सब पुर्याउँदै पुर्याउँदै जग्गासम्म पुग्यो होइन।
मतलब तपाईँले उतै किनेर ल्याउनु भएको थियो कि?
उतैबाट जम्मू काश्मीरको तपाईँको सलहरू होइन, अब केही काका बाबुहरूले भन्नुभएको अब भनौँ न भर्ती नभइकन के अरे भतिज नाति आउँदाखेरि मलाई के अरे कुकर के अरे रेडियो अथवा बेल्टहरू भन्नुहुनेहरूलाई चाहिँ तपाईँ जाने अब ल्याइएको त्यो बेलामा ल्याउनु सकेकोहरू चाहिँ ल्याएर कोसेलीहरू बुझाउँदै बुझाउँदै 2-3 दिन 2-4 दिन जस्तो अब तपाईँ जाने यतैतिर अल्मलियो।
ओहो अह ए
तर भए यता जो जसले अब हेल्प गर्नुभएको थियो जो जोसँग पुग्नु हजुर।
दाइ रेडियो ल्याउनु भयो, पहिलोपटक क्यासेट बोकेर जानुभयो गाउँमा?
तर विराटनगरमा किन्यो नि क्यासेट, एउटा क्यासेट किन्यो, यासीका क्यामेरा किन्यो होइन। त्यो बेलाको त टप हो नि त त्यो यासीको क्यामेरा, त्यो स्याट्ट कप गरेर होइन ठ्याक्क खिच्ने त्यो क्यामेरा होइन।
हजुर हजुर
अनि तपाईँ जाने ट्याप रेकर्ड होइन, ट्याप रेकर्ड भन्थ्यो नि त्यो बेला त।
अँ हो
अनि किनेर तपाईँ जाने अब पहिलो अब ढाक्रे बोक्दाखेरिको अनुभूतिहरू थियो, कसैले झोला बोकेर हिँड्थ्यो भने हामी पनि झोला बोकेर कहिले हिँड्ने होला भन्ने खालको एउटा तपाईँ जाने चाहना।
भरियासहित जानुभयो भने दाइ अब वा।
हजुर, भरियाहरू लग्यो होइन।
हजुर
अब ट्याप रेकर्ड टक्कसँगले ढाक्रेमाथि होइन, के अरे गीतहरू थुप्रै थुप्रै थियो।
दाजु कुन गीत बजाउनु भयो दाइ? हिन्दी बजाउनु भयो नेपाली बजाउनु दाइ?
त्यो नेपाली हिन्दी त बजाइँदैन थियो, के अरे लोकगीत एकदमै तपाईँ जाने माया राखिदेऊ है बुत्ते रुमालमा भन्ने थियो नि होइन।
कहाँ लोकगीत नि होइन, लोकगीत नि है। आमामा
होइन छुट्टै उकालो हजुर,
दाइ त्यो बेल्टारदेखि उकालो लाग्दाखेरि है, अनि छेउछेउमा आफ्नो भारी बोक्ने, हिजो आफूले बोकेको त्यो भारी आज झोला बोकेर क्यासेट तपाईँले बोक्नु पर्यो दाइ।
भारी बोक्ने हजुर हजुर हजुर। क्यासेट होइन के अरे अब च्याट्ट झोला मात्रै आएको चाहिँ क्यासेट पनि किन भिर्ने भनेर ढाक्रेमाथि नै राखिन्थ्यो।
पैसा चाहिँ कति ल्याउनु हो दाइ पहिलोचोटि
पैसा त्यो बेलाको तपाईँ जाने 28,000 भारू भनेको एकदम ठुलो। धरानमा अहिले म बसेकोतिर किन्ने भनेदेखि लगभग लगभग 1 बिघा चाहिँ आउँथ्यो होला त्यो अलिक छेउतिर चाहिँ।
है?
हजुर,
तर त्यो भर्ती हुनुभन्दा अगाडि धरान लाउनु भएकै थिएन,
थिएन थिएन, धरान छिरिएन त्यो बेलामा, छिरिएन धरान, छुट्टी आउँदा छिरिएन, इटेरीबाटै उता गइयो।
छिरेन, छुट्टी आउँदा नि छिरिएन, इटरीबाटै उता गइयो। दाजु अब लाउरे भएर घर पुग्दाको अनुभव सुनाउनु दाइ।
त्यहाँदेखि अब मलाई त यस्तो सोच थियो, आमा बाबालाई खुसी बनाउने अनि आमा बाबालाई कहिले भेट्ने होला होइन, परिवारलाई कहिले भेट्ने होइन। अब गर्लफ्रेन्ड नभएपछि त्यस्तो हुँदो रहेछ हौ।
त्यतिखेर गर्लफ्रेन्ड थिएन
हो अह, यदि गर्लफ्रेन्ड भएको भए गर्लफ्रेन्डपट्टि नै आफ्नो मन ध्यान जान्थ्यो होला। म तपाईँको सानैदेखि नै हुन्छ, मलाई एउटा झिल्के भनेर सबैले नै भन्नुहुन्छ प्राय गरी चिनेको साथीहरू चिनजान भइसकेपछि। तर म चाहिँ तपाईँ जाने कहिले पनि के अरे गर्लफ्रेन्ड चाहिँ बनाइनँ कि।
है। एउटा यस्तो हुन्छ नि त, लिम्बू समुदाय यतातिर चाहिँ अलिकति तन्नेरी पनि धान नाच्ने हुन्छ, उतातिर अब माझकिरातिर अथवा खोटाङतिर चाहिँ अब राई समुदायले चाहिँ तन्नेरी तरुनी गर्दा त्यो धान नाच्ने भनेर साकेला होला होइन, के हुन्छ त त्यता?
त्यो साकेला तपाईँको छोटो समय हुन्छ, यसो नाच्ने तपाईँ चाहिँ त्यो चाडबाड आएपछि उँभौली चाड आएपछि गइगयो, त्यहाँदेखि भेटघाट पनि नहुने। अनि खासै तपाईँ चाहिँ म चाहिँ कस्तो सोच्थेँ भनेदेखि अब गाउँकै मान्छेसँग लभ कसरी गर्ने होइन, अब तपाईँ चाहिँ चिनजानको भइन्छ, नातादार भेटिन्छ, नातामा तपाईँ चाहिँ त्यस्तो खालको व्यवहारहरू नगर्नु भन्ने पहिलादेखि म सोच्ने मान्छे के।
ओहो ओहो,
मतलब अरू साह्रो गाह्रो पऱ्यो भन्दाखेरि तपाईँ चाहिँ बिचरा अब उहाँलाई कसरी ठिक पार्ने होला भन्ने खालको सोच भएको मान्छे। अब टाढोको मान्छेसँग भेटै नहुने, अब पैसै नहुन्थ्यो होइन।
गर्लफ्रेन्ड थिएन, घर पुग्नुभयो, आमा बाउलाई खुसी पार्नेतिर मात्रै लाग्नुभयो है।
अब हजुर हो,
पैसा कमाएको पैसा सबभन्दा पहिला बाबालाई दिनुभयो कि आमालाई दिनुभयो?
मेरो चाहिँ व्यवहार आमाले नै गर्नुहुन्थ्यो।
आमालाई
अनि मैले तपाईँ चाहिँ आमालाई नै दिएँ 10,000 भारू चाहिँ आमालाई दिएर मैले आमालाई ढोकेँ। अनि बाउलाई चाहिँ मैले फेरि ढोक्नु चाहिँ ढोकेँ, शिर चाहिँ राखेँ, तर पैसा चाहिँ दिइनँ होला हौ अलिअलि होइन।
है। बाबालाई चाहिँ स्पेसल के ल्याइदिनु भयो
स्पेसल त्यतिखेर अब बाबा पनि पहिला आर्मीकै भएकोले गर्दाखेरि अब त्यही बाक्लो रमै के अरे रुचाउनु, बाक्लो रमै तपाईँ बाबालाई चाहिँ हजुर।
हो? रम है,
अनि गाउँघरको बाउ दाजुहरू सबैलाई बोलाएर तपाईँ
छोराले रम ल्यायो क्या पल्टनको है
एकदम, किनभने बाबालाई पनि पहिलाको याद आयो होला, ओपन सिलको याद, ओपन सिल भन्छ, ओपन सिलमा खुल्थ्यो नि त रक्सी, अनि त्यो याद आयो होला, सायद आयो होला उहाँलाई होइन।
है। राति एउटा गाउँमा त्यतिखेर लाउरे छुट्टी आउँदाखेरिको हिजोको ज्ञान प्रकाश र त्यो लाउरे भएपछिको डिफ्रेन्ट के पाउनुभयो दाजु?
डिफ्रेन्ट त मलाई सम्मान सबैले बराबर नै गर्ने कि पहिलादेखि नै हो। म सानोमा पनि सबैसँग हेल्पफुल, सानो बच्चादेखि लिएर तपाईँको बाजेसम्म मेरो साथी होइन।
हजुर,
त्यो भएकोले गर्दाखेरि मैले खासै डिफ्रेन्ट पाइनँ, किनकि मैले तपाईँ मलाई हाइहाल्नु सबैसँग नै।
आइहेलो सबैसँगै भयो।
अनि तपाईँ चाहिँ ठुलो मान्छे नपल्टिने भन्ने खालको अब सबैले नै मलाई मान्नुभयो। म तपाईँ चाहिँ हाजिरामा जाँदाखेरि पनि त्यति नै आउनुहुन्थ्यो, दाजु काका बाउहरू सबै नै, सबैलाई तपाईँ चाहिँ त्यति तपाईँ चाहिँ बाकुलो रम पुर्याउनु पर्ने होइन। अनि तपाईँ चाहिँ हिँड्ने बेला पनि तपाईँ चाहिँ बिहान म जाँदैछु भनेपछि दिदी बहिनीहरू नानाहरू सबैजना तपाईँ चाहिँ आएर फुलमाला अनि तपाईँ चाहिँ अब जानु है भनेर चाहिँ तपाईँ चाहिँ 10-15 जना चाहिँ पुरै भेला भएर चाहिँ एउटा गाउँको ठाउँमा बिदाई चाहिँ गर्नु नै हुन्थ्यो कि। त्यो खालको भएर मलाई खासै छुट्टीमा जाँदाखेरि पनि त्यो खालको अनुभूति भएन।
अब तपाईँको विवाह चाहिँ अब पहिलो छुट्टीमा भयो,
हजुर, विवाह तपाईँ चाहिँ आमा बाउले बिहे गर भनेर भन्नुभयो होइन पहिलो छुट्टीमै।
पहिलो छुट्टीमै।
अनि आमा बाउलाई मैले के भने भनेदेखि बाबा आमा पहिला तपाईँहरूको खुसियालीलाई चाहिँ तपाईँजना मैले भन्नु चाहिँ सकिनँ, तर अहिले बिहे गर्दिनँ आमा म बाउ भनेर भने होइन। बिहे गरिसकेपछि त तपाईँ चाहिँ अब हुनु त मलाई थाहा थिएन, अब आफ्नो फ्यामिलीपट्टि नै सबै मायाहरू जान्छ होला भन्ने खालको त मलाई थाहा थिएन नि त्यो बेला। तर बिहे गर्नुको लागि एकदमै फोर्स गर्नुभयो। अनि भेनालाई भन्नुभएछ, मेरो भेना चाहिँ साम्पाङै हो, तर खोटाङ दिक्तेल नेर्पामै आएर बस्नुभएको उहाँहरू खार्तम जाँदाखेरि।
हजुर हजुर,
अनि तपाईँ जाने भेनालाई भन्नुभएछ, आफ्नो भाषामा कैसालोलाई यो मारी खसी खैजाने हो मछा भनेर भन्नुभएछ।
अह
त्यो भनेको चाहिँ तपाईँ चाहिँ तिम्रो सालोलाई चाहिँ केटी हेर्नु लैजाऊ न भनेर भन्नुभएको रहेछ।
हजुर,
अनि भेनाले भन्नुभयो, साइला के अरे राँगो खोज्नु जानुपर्छ, हामी कार्तिके जानुपर्ने हो भनेर कार्तिके भन्ने गाउँमा।
अँ
अनि भरे त भैँसीको राँगो खोज्नुपर्छ काट्नुको लागि भन्ने खालको त भरे त पानी खोज्नु लागि मलाई रहेछ गाँठे। अनि तपाईँ चाहिँ उहाँ पुगेपछि सरम पनि लाग्यो। अनि मेरो भतिज पनि छ। अनि भेनाले त सानो त्यहाँ छ छैकोमा हेर्नु आएको नि, कहाँ त्यो केटी हेर्नु भेना म हेर्नु त म बिहे नै नगर्ने हो नि भनेर चाहिँ मैले भने।
केटी हेर्नु, केटी हेर्नु,
जानु चाहिँ गइयो, तर ऊ ठिक्क त्यस दिन त्यो चेली हुनुहुन्न थियो रहेछ, ठिकै हो दिक्तेलमा ट्युसन पढ्दैछ भनेर चाहिँ भन्नुभयो।
अह
दिक्तेलमा पनि जानुपर्छ भन्नुभयो, जानु हुँदैन भनेर चाहिँ मैले भने। अनि त्यसरी नै घुम्दै घुम्दै तपाईँ चाहिँ फेरि यता बामराङतिर पनि हेर्नु जानुपर्छ। अनि पर पुगेपछि तपाईँ जाने खास चाहिँ मेरो भतिजलाई हेर्नु जानुपर्छ भनेर चाहिँ गएको। अनि त्यहाँ पछि मेरो भतिजले त फेरि त्यो चाहिँ लङ्गोटी तँलाई भनेर भन्छ। अनि मैले भन्छ तँलाई भनेर भन्छ, त्यहीँ फेरि फाइट परि निस्क्यो केटोहरू। अनि तपाईँ जाने अब उसले भन्छ मेरो लागि, म भन्छु तेरो लागि। अनि फाइट परि निस्क्यो। अब फाइट परेपछि त अनि के हुन्छ साथीहरू भनेर भन्नुहुन्छ भेना चाहिँ। अनि त्यहीँदेखि फर्क्यौँ। अनि मेरो अब गइएन, मेरो ठुलो तुम्बा भन्छौँ हामी चाहिँ, फुपू बाबाको दिदीलाई सोल्मामा आएर बास बस्यो तुम्बाकोमा।
ए भएन त्यहाँ पनि मगर। हजुर
अनि त्यहाँदेखि आइयो घर। अनि आमा बाउलाई चाहिँ मैले के भने भनेदेखि अब घरमा च्यादर लाउनुपर्छ आमा बाउ भनेर भने। अनि घरमा च्यादर लगाइयो, च्यादर चाहिँ टिन के त्यतिखेर खरको हुन्थ्यो।
हजुर हजुर
अनि यही हो है मेरो बिहे चाहिँ आमा बाबा भनेर मैले टारेर पहिलो छुट्टी टारियो।
टार्नुभयो, पहिलो छुट्टी टार्नुभयो।
अनि सेकेन्ड छुट्टी
फेरि चाहिँ अब पहिलो छुट्टीबाट रिटर्न हुनुभयो, जोगमुनी आउनुभयो।
हजुर जोगमुनी नै हजुर, त्यहाँ फेरि ड्रेसै लाउनु पर्ने, युनिफर्मै लाएर तपाईँ जम्मू काश्मीरसम्म पुग्नुपर्ने।
अब फेरि फेरि कति महिनाको छुट्टी थियो है तपाईँको?
त्यतिखेर हाम्रो 4 महिना छुट्टी हजुर, 4 महिना बिताइयो।
4 महिना बिताइयो।
तपाईँको पहिलो धान साउन 5 गतेको धान रोप्नु पनि भ्याइयो। अनि तपाईँ चाहिँ पहिलो रोप्ने धान पनि काट्नु पनि भ्याइयो भनौँ न।
ओहो
अनि बिचमा साथीहरूसँग धेरै घुम्यो, धेरै घुम्यो। तपाईँ चाहिँ रक्सी खानु नसिकेको मान्छे रक्सी खानु सिक्यो, चुरोट खानु नसिकेको मान्छे चुरोट खानु सिक्यो, लाउरे भइसक्यो। तपाईँ चाहिँ त्यो एउटा भनौँ न साथीभाइले बिगारेको त होइन, होइन साथीभाइको भनौँ न सङ्गतमा तपाईँ जाने सबै कुरो नै सिक्यो होइन।
सङ्गतले
अनि पुग्यो फेरि सेकेन्ड छुट्टी आउँदा चाहिँ फेरि म के अरे जम्मू काश्मीरबाटै ला होइन।
जम्मू काश्मीरबाट आउनुभयो फेरि पनि। ए भने तपाईँको त लामो सर्भिसै थियो
तपाईँ जाने हाम्रो परलाइन सेकेन्ड लेमेन जिआरले चाहिँ तपाईँ त्यहाँ तपाईँ जाने एउटा गाउँलाई पुरै सखाप काटेर उ गरेको नि त। सजायको तौरमा पनि हाम्रो 9 वर्ष चाहिँ त्यही एरियामा घुमाइदियो कि।
भनेपछि तपाईँ दोस्रो छुट्टी आउनुभयो।
दोस्रो छुट्टी आयो।
अब बिहाको प्रसङ्ग चल्यो।
अब बिहाको फेरि पनि थिएन, केही थिएन।
त्यतिखेर क्यामेरा रेडियो बोक्नु भएन भाइ, घरमा थियो नि त।
अनि फोटोहरू त खिचियो होइन, फोटोहरू त छ अहिलेसम्म नै। तर त्यो बेला पनि म बिहे गर्दिनँ भने क्या मेरो आमा बाबालाई। अनि बिहे गर्दिनँ भनेर अब फेरि 2 महिनाको छुट्टी, त्यतिखेर 2 महिना बिताएर मेरो भतिजको चाहिँ बहिनी हो फेरि, जो मेरो मिसेस अहिले जो हामीलाई अब भनौँ न सदाको लागि भनौँ न हामीदेखि टाढा हुनुभएको छ, ऊ चाहिँ भनौँ न मेरो भतिजको चाहिँ माइजू के अरे दिकुको चाहिँ, दिकु भन्छ मामा, अब भनौँ न मामाको चाहिँ छोरीको भनौँ न ऊ साइनो चाहिँ उहाँहरूको चाहिँ के दिकु नै भन्ने मामाको छोरी।
भाउजू
अनि बिहे गर भनेर भन्यो कि मलाई के मेरो भतिजले। अनि मैले चाहिँ देखेको थिएन।
देख्नु भएको थियो भाउजूले?
अनि बेलटारमा झरेपछि तपाईँ जाने धेरै कहानी लामो हुन्छ, म सर्टकटमै म जान्छु।
हजुर।
तपाईँ जाने एक एक भन्दा त तपाईँ जाने धेरै कहानी छ।
ओहो,
अनि भतिजले चाहिँ मेरो बहिनी बिहे गर्नुपर्छ तैँले भनेको थियो, साइनो हुने। अनि मैले चाहिँ भनेको थिएँ अब ठिकै छ नि त, अब हेरौँ भन्ने कुरो चाहिँ अलि चाहिँ गरेको थिएँ।
त्यहाँ त पोजिटिभ हुनुभएछ।
हो। अनि कस्तो भनेदेखि अब त्यो र म जहिले सँगै सुत्ने, सँगै सुत्नुपर्ने, घरमा सँगै सुतिरहेको थियौँ। भतिजको बाबा चाहिँ तपाईँको उता हङकङतिर हुनुहुन्थ्यो, दाजै चाहिँ भाउजू मात्रै हुनुहुन्थ्यो।
हजुर।
अनि ट्याक्कसँगले सँगै सुतिरहेको, ओइ त्यो मेरो बहिनी बिहे गर तैँले भनेर भन्यो। अनि मैले पनि यसो भनौँ न कस्तो छ भनेर भनेपछि त्यो फल्ना जस्तो छ, राम्रै छ भनेर भनेपछि अनि साइनो हुँदैन नि त। मैले चाहिँ अब साइनोमा एकदमै म भनौँ न केलाउने मान्छे, साइनो भएको मान्छेसँग चाहिँ बिहे गर्नु हुँदैन हामीले भन्ने खालको म पहिलादेखिकै त्यो पोजिटिभ मान्छे। अनि त्यसलाई मैले भने होइन साइनो हुँदैन होला हौ भनेर भनेको। आमालाई सोधौँ नि त, बेलुका राति सुतिरहेछ 9 बजीतिर त अब पाहाडमा त सुतिहालिन्छ नि त। अनि कोठामा सुतिरहेको थियो र म त्यसकैमा अनि आमालाई सोध्नु जाउँ भनेर भनिहाल्यो कि आइज भनेर भन्यो। अनि होस् है भोलिदिन, होइन अहिले नै सोध्नुपर्छ त्यसलाई चाहिँ आएको क्या भनेर बहिनीलाई चाहिँ अब अर्कोले मागिरहेको थियो रहेछ, लाहुरेले पनि मागेको रहेछ। अनि अरूसँग नजाओस् बरु हाम्रै नजिकमा होइन अब होस् भन्ने त्यसको पनि अब चाहना बिचरा। अनि आमालाई सोधेको, आमाले भाउजूले चाहिँ के भन्नु भनेदेखि खोइ कुन त हुन्छ होला साइनो त कतैबाट भेट्दैन भनेर भनेपछि ए हुन्छ हुन्छ भनेर भनिहाल्यो त्यसले। अनि भनेपछि त्यो फेरि एक दुई दिन अगाडि आफ्नो दिकुसँग मामासँग बेलटार झऱ्यो। म चाहिँ 2-4 दिनपछि फेरि काका र नानासँग बेलटार झरेँ।
हजुर।
बेलटार झरेपछि त बेलटारको कुनामा तपाईँ चाहिँ हामी हिँड्दै हिँड्दै झरेको, कुनामा आइरहेको छ म झर्दैछु भनेर के त्यतिखेर अब तपाईँ जाने होइन, ऊ भतिज चाहिँ अब तपाईँको केही कम्युनिकेसन पनि छैन र पनि के त्यति साह्रो अब तपाईँ चाहिँ ठ्याक्क टाइम टेबल मिल्ने के।
ए मतलब भाउजू भतिज चाहिँ।
अब भनौँ न हुन त अब आधी घन्टा एक घन्टा कति पर्ख्यो त्यसले कुनामा आइरहेको छ यति आइपुग्छ भनेर। अनि त्यहाँ छाप्रे होटलहरू हुन्थ्यो, अनि त्यो छाप्रे होटलमा टक्क बस्यो। बसेपछि अनि ल कुरोहरू सकेको छ है केटा तेरो भनेर भन्छ। अनि मैले भने होइन, म नआइकन किन कुरो सकिन्छ त भनेर भने। भनेपछि फेरि त्यसको पनि डिस्कस पऱ्यो। अनि तैँले कुरो कसरी सकिस् त, मैले अब केटी हेरेकै छैन, नहेरिकन तैँले कुरो सक्ने भनेको अनि कसरी चाहिँ कुरो सकिस् भनेर चाहिँ मैले भनेपछि त्यो फायर भयो फेरि। ल गधा तँ साला त आफ्नो बाटो लिएर जा, म आफ्नो बाटो लिएर जान्छु, आजदेखि तेरो र मेरो काका भतिज र अब साथीको सम्बन्ध छैन भनेर त्यो फायर भएर हिँड्यो। अनि म पनि ठिकै छ नि त, ल नाथे तँले भन्छस् भने म पनि के फेरि एउटै पल्टनको छौँ, सँगै हालेर जानुपर्ने छ होइन। र मैले पनि भनेँ ल ठिकै छ छोडिदे भनेर मैले पनि भनेँ नि त। अनि त्यति भनेपछि म चाहिँ होटलमा गएर बस्छु भनेर एउटै घरमा गएर बस्नुपर्ने छ। नाना मेरो चाहिँ सानो हो, त्यसको चाहिँ माइजू, एउटै घरमा गएर बस्नुपर्ने छ। अनि नानाहरू पनि ठुलो नानाहरूसँग बाबासँग एउटै घरमा जानुपर्ने छ, म चाहिँ जान्न नाना भनेर भने नि त। अनि नानाले के भन्नु भने ठिकै छ, अब कुरो सकेको भए पनि यसपालि अब मङ्नी जस्तो कुरो अब मात्रै गर्ने खालको कुरो थियो, अब ठिकै छ, अब ज्ञानु अब तैँले पनि के अरे त्यो खालको नसोच, म कुरो गरिदिन्छु नि त, मैले भनेको मान्छ, यसपालि त हेरा हेर जस्तो मात्रै कुरो गरिदिन्छु नि त म भनेर भन्नुभयो नानाले। होला नि त भनेर ठिकै छ नि त नानाले भनेको कुरो मान्यो। त्यहाँ गएर त तपाईँ जाने यसो अब केटी हेरियो, अनि मनदेखि राम्रै लाग्यो कि त्यो होइन।
हेरियो कस्तो लाग्यो है सुरुमा? सुरुमा देख्दा चाहिँ कस्तो कौतुक।
तर सुरुमा देख्दा चाहिँ तपाईँ जाने सुरुमा हेर्ने बित्तिकै मलाई मन पऱ्यो होइन, राम्रै लाग्यो होइन। एउटा भनौँ न स्वभाव मतलब एउटा नेचर भएको होइन। अनि मनदेखि नै अब त्यो हाम्रो लाइफमा हुनु थियो र नै होला के, अनि मन पनि पराएँ होइन। अब मनदेखि चाहिँ अब तर अब अघि अब ठुलो कुरो गरिहालेको छ, फेरि हार्नु नमान्ने मान्छे म होइन।
साथीसँग साथीसँग
अब ठिकै छ, अब मन परायो भन्नु नसक्ने मान्छे नि म त। अब तपाईँ चाहिँ म पनि फेरि एकदमै त्यो खालको कुरोमा चाहिँ के जिद्दी खालकै छु कि, म आफू चाहिँ हार्नु नमान्ने खालको के।
जिद्दी।
अनि तपाईँ चाहिँ हाम्रो मेयर साहब जस्तो होइन, त्यो कुरोले चाहिँ तपाईँ चाहिँ म हारिसकेको छु भनेपछि म हारेँ भन्नु नसक्ने के, त्यो मनले नै मान्दैन कि किन हो किन के, त्यस्तै खालको हुनुहुन्छ हाम्रो मेयर साहब पनि जस्तो लाग्छ है मलाई के। अनि तपाईँ चाहिँ रक्सी ल्याइदियो कि, अब कोदोको रक्सी बाबालाई पनि मेरै मिसेसले ल्यायो।
भाउजूले नै
अब त्यतिखेर अब भनौँ न भएको छैन। अनि बाबैलाई पनि दियो होइन, बाबैलाई दियो। अनि बिचमा म छु होइन, बाबैलाई नमस्कार गर्यो। अनि मलाई चाहिँ यसरी मात्रै दियो, नमस्कार गरेन होइन। अनि यता नानालाई पनि छ्यामा पर्ने, छ्यामालाई पनि नमस्कार गर्यो, मलाई चाहिँ नमस्कार गर्ने।
तपाईँलाई त
अनि कता कता पछिसम्म पनि कुरो गर्थेँ म होइन, हाँस्थ्यो होइन। अनि तपाईँको मलाई नमस्कार नगर्नु कारण के होला भन्ने मनमा चाहिँ भयो कि। अनि भरे अब फिल्म हेर्नु गइयो,
ए उहाँसँगै जानुभयो, भाउजू पनि जानुभयो परिवार?
सबै परिवार भनौँ जाने जाने चाहिँ फिल्म हेर्नु गएको। त्यतिखेर तपाईँ जाने अब के अरे कम्बाइट ज्याकेट यत्रो ठुलो खालको ब्रिटिसको कम्बाइट ज्याकेट लगाएको मैले चाहिँ। त्यहाँ तपाईँ जाने उसले बज्यूले चाहिँ भनेको छ नातिले रक्सी चुरोट केही खाँदैन भनेर। नातिले तपाईँ जाने के अरे लाउरे, त्यतिखेर लाउरे क्वार्टर निस्केको थियो, धरानकै मेन हो त्यो।
धरानको
ए लाउरे क्वार्टर गोजीमा बोकेर चुरोट तानेर नाच्छ है आहा। अनि मेरो बुढी फेरि एकदमै सिधा खालको बिचरा, भगवान रूपी नै भन्छ, छोरी मान्छेको चाहिँ भगवान रूपी नै हो क्या बिचरा ऊ। अनि र पनि तपाईँ जाने चुरोट खाने के अरे रक्सी खाने रहेछ बज्यू, म त जाँदिनँ भन्नु नसकेको भयो। अनि भोलिपल्ट त कुरो त भइसक्यो। अनि भनेपछि ठिकै छ, मनदेखि मैले पनि सोचेँ यतिकोसम्म अब होइन, आमा बाउले पनि भन्नुभएको होइन, आमा बाउलाई पनि हेर्नु सक्ने सायद यतिको अब कर्ममै होला भनेर बेलटार सिभाइ।
उहाँको घर चाहिँ भाउजूको घर चाहिँ बेलटार। हजुर।
अनि भोलिपल्ट त कुरो गरिहाल्यो। अनि कुरो गरेपछि ओके भयो।
ओके भयो।
अनि संजोगले जुराउँदो रहेछ क्या। अब तपाईँ जाने भनौँ न, अब मेरो मिसेसलाई त्यहाँदेखि अब मङ्नी गरेर गयो, त्यतिखेर जुङ्गा पनि पालेको थिएँ। अनि जम्मू काश्मीरमा जुङ्गा पनि पाल्नु पर्थ्यो नि जाडोमा, अब केस काठहरू पनि अलिक लामो लामो नै। अनि कति बुढोलाई चाहिँ यो सुविधा नि भन्थ्यो क्या मेरो ससुरा बा पनि, सुविधा नि कति बुढोलाई चाहिँ के अरे दिएको पैसा हेरेर लाउरे भनेर दियो भनेर चाहिँ त्यहाँ गाउँका केही समुदायले भन्नु पनि भएछ होइन।
जुङ्गाले गर्दा बडो
अनि भोलि पर्सिबाट भित्राउनु पर्ने थियो, भित्र हाम्रो समय थिएन। भित्राउँदाखेरि तपाईँ चाहिँ ठ्याक्क फेरि मेरो दाइ नेपाल पुलिसको हुनुहुन्थ्यो, बडाउको छोरा कान्छा चाहिँ मलाई एकदमै माया गर्नुहुने, उहाँ दाइ पनि ट्याक्क आइपुग्नु भयो के संजोगले के, तपाईँ त्यस्तो हुँदो रहेछ क्या भन्नु, दाइ पनि आइपुग्नु भयो।
हजुर।
केही बिहे गर्छ भने थाहा पनि थिएन, अब चिठी चपेटा पनि नचलेको नि दाइसँग त झन् साह्रो। दाइ त यसरी चिठीहरू लेख्नु पनि नजान्नुहुन्थ्यो त्यो गाउँमा, अब बेलडारमै भित्राइयो।
बेल्टरमै भित्राउने कि? हजुर हजुर।
अनि भित्राएर नि भोलिपल्ट दोलानी फर्क्यो, पर्सिपल्ट टाप ठोकिहाल्यो नि म त हाइदिरमा, समय थिएन नि त।
दाइ अब
अनि तपाईँ जाने गइयो बेलटारदेखि अब फेरि त्यति सकेर भित्राइ गरी है। अब तपाईँ जाने बाटोमा जाँदै गर्दा ट्रेनमा यसरी बस्छु है, बाबुआमा पनि सम्झिन्छु, यतातिर अब अर्को थाप्लो सम्झिने, बुढी पनि आइसक्यो होइन, बुढी कस्तो छ भनेर सब बोल्यो, बोल्नु त बुढी कस्तो छ भने मग्नी गरेर गयो नि त, अब बुढी कस्तो छ भनेर टेन्सन होइन हो।
बोल्नु भयो, बोल्नु चाहिँ
अनि ठ्याक्कसँगले तपाईँ जाने 99को लडाइँ पाकिस्तानसँग हुने भयो।
तपाईँहरूको
त्यतिखेर हामी ठ्याक्क जम्मू काश्मीरदेखि कलकत्ता झरेको थियौँ। कलकत्तादेखि कहाँ जान्छ पल्टन थाहा छैन, बताउँदैन, सिपाहीलाई पनि बताउँदैन, तपाईँ जाने अफिसरलाई मात्रै थाहा हुन्छ। तपाईँ जाने अब मुभ हुनको लागि ट्रेनमा ड्याङ्की ड्याङ गोला बारुद सबै तपाईँ चाहिँ हतियारहरू भरिसक्यो, कहाँ जाने थाहा छैन, जम्मू काश्मीर नै होला त्यहीँ नै लान्छ होला भनेर चाहिँ तपाईँ चाहिँ अब हामी हिँडिरहेछौँ होइन। आमाले पठाइदिनु भएको थियो त्यतिखेर मसिनो खालको खोर्सानीहरू कसरी त्यो ट्रेनमा खाँदै खाँदै गइयो है। अनि तपाईँ चाहिँ कहाँ लाने हो त भन्दा ठ्याक्कसँग ट्रेन रोक्यो राजस्थानमा।
ल
राजस्थानमा त सबसे खतरा हो, त्यहाँ तपाईँ चाहिँ लडाइँ भनेदेखि 90% तपाईँ चाहिँ आर्मी मर्छ त्यहाँको। ट्रेनले आफ्नै त्यहाँ तपाईँको ट्रेनले के अरे त्यो ट्याङ्कले कुच्याएर के 90% हामी त्यहाँ चाहिँ आफ्नो आर्मी त्यहाँ आर्मी चाहिँ मर्छ कि। अनि ल राजस्थानमा पुग्यो है, ओहो अब लडाइँ सुरु भइरहेछ उहाँ। अनि टक्क पाकिस्तानसँग टाइगर हिल चाहिँ पाकिस्तानले लिएको थियो नि त त्यो बेला।
कोसँग भएको दाइ? पाकिस्तान।
अनि टक्कसँगले तपाईँ चाहिँ जुन 4 तारिक चाहिँ तपाईँ जाने उसले टाइगर हिल हाम्रो कर्नल ललित राई भन्ने धरानकै उहाँ हुनुहुन्छ भोजपुरे, उहाँले चाहिँ तपाईँ जाने टक्क अरू बटालियनहरू त्यहाँको लोकल बटालियनहरू धेरै तपाईँ चाहिँ एट्याक गर्यो, दुई तिनवटा बटालियन नसकेपछि तपाईँ जाने फर्स्ट डिभिजनले चाहिँ तपाईँ जाने हाम्रो ललित कर्नल ललित राईले चाहिँ सक्सेस गर्नुभयो। त्यो सक्सेस गरेपछि चाहिँ हामीलाई राजस्थानमा पनि अलिक ढुक्क भयो। त्यहाँदेखि फेरि अर्कै फेरि ट्रेनिङ सुरु हुन्छ त्यहाँ ए वारमा।
तपाईँ वारमा नि जानुभयो दाइ है?
हजुर,
वारमा कति समय रहनुभयो दाइ?
वारमा हाम्रो त्यहाँ लगभग लगभग हाम्रो एक महिना जस्तो चाहिँ त्यहाँ बस्यो। एक महिनासम्म तपाईँको चाहिँ वार चाहिँ तपाईँ चाहिँ एकदमै रेडी हालतमा हामी होइन, मुभिङ एकदम कतिखेर तपाईँ चाहिँ एट्याक सुरु हुन्छ तपाईँ जाने, तर एट्याक चाहिँ सुरु भएन किनभने टाइगर हिल तपाईँ जाने जुन 4 तारिक तपाईँ चाहिँ 99 जुन 4 तारिक चाहिँ तपाईँ चाहिँ हाम्रो कर्नल ललित राईले चाहिँ सक्सेस गर्नुभयो नि त।
कस्तो कस्तो
त्यो तपाईँ चाहिँ टाइगर हिलको पोस्ट चाहिँ अकुपाई गरेपछि त्यहाँदेखि शान्त भएको। अनि त्यतिखेर तपाईँ जाने
भनेपछि लकिली तपाईँहरू त्यो तरिकाले आम्ने सामने पर्नु भएन।
हजुर परिएन हजुर। अनि मेरो मिसेसले तपाईँ चाहिँ ट्याक्कसँगले मैले भनेको थिएँ मलाई फोटो पठाइदिनु भने ट्याक्क पठाएछ है चिठी। अनि पर एक्लै गएर बालुवामा हेरेँ होइन, हेर्दाखेरि पासफोटो पठाएको, त्यो फोटो अहिलेसम्म मैले राखेको छु भनौँ न, अहिले ऊ छैन होइन। त्यो बेलामा उसलाई मैले भनेको पनि थिएँ, भनौँ न अहिले विगतको तिथहरू सम्झिँदा एउटा धेरै नरमाइलो लाग्छ रहेछ।
पहिलो उहाँले पठाउनु भएको पासपोर्ट थियो
अनि त्यसपछि पनि छुट्टी आयो, बुढी कस्तो छ अझै पनि अनुहार थाहा छैन, ठ्याक्कसँगले इमर्जेन्सी काहीँ हामी भेटेको भए चिन्दिनँ पनि थिएँ बाटोमा।
बाटोमा है?
अनि बेलटारमा ल्यान्डलाइन राखेको थियो, अनि बज्यूहरूको घरमा चाहिँ म आउँदैछु भनेर अब भनेको थिएँ। अनि त्यस दिन आइपुग्छु भन्ने कुरो पनि थाहा थियो। अनि बेलटारै गएको थियो रहेछ मेरो बुढी। बज्यूले नाति आइसक्यो होला कोही चिन्दैन जा भनेर पठाएछ मेरो मिसेसलाई होइन।
ए हजुर
अनि म ठ्याक्क सिपाही चोकमै उत्रेँ, सिपाही चोकमा उत्रेपछि अनि बुढी आइपुगेको थिएन रहेछ भनौँ न, मेरो मिसेस आइपुगेको थिएन रहेछ।
हजुर
सालीले देखेँ त मलाई आइपुग्छ भनेर शङ्काले मात्रै ऊ पनि बिचरा। अनि पहिला चाहिँ सुटकेस बोकेर झारेँ, भिआइपी भन्थ्यो, अनि त्यो झारेँ। अनि त्यो झारेपछि अनि मम्मी भेना आइपुग्नु भयो भनेर भने उसले भनौँ न माथि बरन्डाबाट मधेसी काठो भयो। अनि यसो हेर मैले सुटकेस तल राखेर फेरि झोला लिनु पस्दा चाहिँ म फेरि भित्र पसेको देखेर ए होइन रहेछ मम्मी भेना त भनेर भने उसले के भनेछ भनौँ न।
हजुर
पछि उसले कुरा पनि गर्यो। अनि त्यो पहिला चाहिँ भेना आयो भनेको त मैले पनि सुनेँ। अनि म फेरि माथि पस्दा चाहिँ भेना होइन रहेछ भन्ने खालको भयो नि त। अब त्यसरी अब चिन्जानै थिएन नि अब भनौँ न।
सामान झराउनु पर्थ्यो। हजुर।
अनि फेरि झोला झार्दा चाहिँ ए भेना नै हुँदो रहेछ भनेर आएर सघायो। मेरो कान्छी साली चाहिँ कटाउ गरेर धेरै मतलब भनौँ न दिलगी गर्ने भेनाहरूसँग चाहिँ, अनि भेनासँग चाहिँ अनि आएर सघायो होइन। अनि बुढी पनि आइपुग्यो, मिसेस आइपुग्यो। आइपुगेपछि कस्तो सरम लाग्यो क्या, अब बोल्नु पनि अब कसरी बोल्ने होइन। र पनि मैले
के भयो तपाईँले बोलाउनु कि उहाँले पहिला बोलाउनु हो?
नै बोलाएँ उता अब शर्माले अब मैले अब दुर्गा भनेर मैले नै बोलाएँ भने दुर्गा उसको नाम, अनि दुर्गा भनेर बोलाएँ।
कसरी बोलाउनु दाइ?
अनि उसले पनि हजुर भनेर, र पनि दोहोरो बोल्नु नै गाह्रो हो। अब आमालाई ढोक्दै होइन, सासु आमालाई ढोक्दै, अनि साली चाहिँ अब बोली, सालीसँग चाहिँ बोल्यो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अनि भनौँ न हाम्रो बोलीहरू अब हुँदै अब भनौँ न तपाईँ चाहिँ अब तल खोरिया बस्ती छ त्यतातिर पनि बाबाहरू श्यामालाई भेट्यो होइन। अनि भेटिसकेपछि आमाहरू पनि खुसी हुनुहुन्थ्यो। अनि विराटनगरको टिकट काटेँ होइन। विराटनगरको टिकट काटेर पहिलोचोटि त्यतिखेर 500 रुपियाँ थियो टिकट पनि, 500 रुपियाँ थियो। अनि लामडाँडा, हजुर प्लेनमा लामडाँडासम्म, अनि लामडाँडा गइयो।
प्लेनमा? हजुर।
लामडाँडादेखि अब तपाईँ जाने मेरो मिसेस त अब मधेसमै हुर्केको भएर गर्दाखेरि त्यो लेउहरू नचिन्ने के बिचरा, त्यो ओह्रालोमा तपाईँ चाहिँ त्यो लेकमा लेउमा पुरा लड्दै लड्दै नै घर पुग्यो होइन।
हिँड्नु नसक्ने। हजुर।
आमा पनि खुसी हुनुभयो, बाउ खुसी हुनुभयो, सबैजना हजुर बुहारी।
बुहारी पनि आयो।
अनि मेरो मिसेस फेरि
तपाईँ दोस्रो छुट्टीमा के अरे मगनी, तेस्रो छुट्टीमा चाहिँ अब विवाह भयो गाउँमा होइन?
तेस्रोमा हजुर हजुर तेस्रोमा गइयो।
हजुर।
अनि बिचरा मेरो मिसेस चाहिँ मधेसमै हुर्केको भए पनि सबै काम चाहिँ तपाईँ जाने सघाउने के। अनि तपाईँको धेरैको कहानीहरू लामो छ अझै पनि होइन। त्यसपछि अब म फेरि हाम्रो पल्टन फेरि कलकत्तामा हुँदाहुँदै म यारी जम्मू काश्मीर नै गएँ। जम्मू काश्मीरै मेरो यारी 2 सालको यारी त्यहाँ गएँ। त्यहाँ हुँदाहुँदै अब मेरो आमा हजुर बिमारी हुनुभयो। बिमारी हुनुभएपछि काठमाडौँमा मेरो मिसेसले पनि ल्यायो। मेरो मिसेसले धेरै दुःख गर्यो पाहाडमा पनि होइन। मकैहरू घाँसहरू काट्ने होइन, मधेसमै हुर्केको भए पनि त्यस्तो कामहरू चाहिँ उसले सासु आमा बाउहरूलाई चाहिँ तपाईँको कहिले पनि के हो भन्ने के अरे अनुभूति दिनु भएन, दिएन कि उसले के छोरीको एउटा भूमिकाहरू चाहिँ निभाएर भनौँ न आइराखेको थियो होइन। बिचमा अब त्यस्तै हो, अब आफ्नो आफ्नो कर्मअनुसार होइन। अनि म जम्मू काश्मीरै हुँदाखेरि आमा बिमारी हुनु काठमाडौँमा मेरो मिसेसले पनि लिएर आयो। 6वटा हस्पिटल डुलाएँ। 6वटा हस्पिटल डुलाउँदाखेरि तपाईँ जाने हस्पिटलहरू सबै हस्पिटल तपाईँ जाने एउटा बिजनेस पोलिटिक्स मात्रै रहेछ डक्टरहरूको, त्यतिखेर थाहा भएको मलाई। अनि तपाईँ जाने एउटामा भएन अर्कोमा लैजा भन्ने, अर्कोमा भएन अर्कोमा लैजा भन्ने, अर्कोमा लैजा भन्ने चाहिँ कसरी भनेदेखि सबै लुटिसक्ने। दिनको तपाईँ जाने 7,000सम्म तिर्थेँ मैले। भनेपछि तपाईँ जाने सबै लुटिसकेपछि तपाईँ जाने अनि त्यहाँदेखि अर्को आफ्नो साथीकोमा लैजा भन्दो रहेछ कि। लास्टमा तपाईँ जाने बिएनबी हस्पिटलमा लगेपछि बिएनबी हस्पिटलको डक्टरले चाहिँ के भन्नुभयो भनेदेखि कहाँ कहाँ लानु हो भनेपछि मैले सबै कहानीहरू बताइसकेपछि अनि सबै कहानी बताइसकेपछि चाहिँ लुटेको रहेछ सबै हस्पिटलले भनौँ न। अनि बिएनबी हस्पिटल चाहिँ तपाईँ जाने एक हप्ता जस्तो राखेपछि फेरि रिभ्यूमा लाँदाखेरि चाहिँ तपाईँ जाने डक्टरले सिधै भन्यो अब आमालाई घर लानु होइन, के के खानु माग्नुहुन्छ सबै दिनु भनेपछि अनि म भित्र थिएँ, आमा बाहिर। अनि बाहिर म जाँदाखेरि चाहिँ आमाले के भन्नुभयो भनेपछि ठुलो भाइ म ठिक हुँदिनँ भन्ने भने डक्टरले भनेर भन्नुभयो। त्यो दिनहरू अहिले पनि सम्झिँदाखेरि मलाई कस्तो लाग्छ क्या। अनि आमालाई मैले भनेँ होइन आमा तपाईँ ठिक हुनुहुन्छ, एक महिनापछि फेरि आउनु भन्नुभएको छ, एक महिनापछि आउनुपर्छ भनेर आमालाई मैले भनेँ भनौँ। अनि त्यसपछि मेरो छुट्टी पनि सक्यो, 40 दिनको छुट्टी पनि सक्यो। सकेपछि म जम्मू काश्मीरतिर लागेँ। बुढी र आमालाई लामडाँडा पनि पठाएँ। अनि हजुर प्लेनमा तपाईँ जाने केही डकुमेन्टहरू सिरियस पेसेन्टको चाहिँ डकुमेन्टहरू बनाउनु पर्ने रहेछ।
ए प्लेनमै
डकुमेन्टहरू बनाउँदै आमालाई बाई भन्नु पनि सकिनँ भनौँ न, बाई भन्नु पनि पाइनँ। वारीदेखि हेरेँ will चेयरमा लाँदै गरेपछि देखेँ केही कर्मचारीहरू अनि मेरो मिसेसले अनि उहाँलाई चाहिँ बोकेर घरमा पुऱ्याएको। म जम्मू काश्मीर बाटोमा जाँदा जाँदै आमा पनि बित्नुभयो, लास पनि हेर्नु पाइनँ होइन। त्यो दिनहरू अहिले पनि सम्झन्छु। यो भ्रष्ट दलाल घुसखोरको कारणले गर्दा त हामी त्यस्तो हुनु परेको, परिवारसँग टाढो बक्समा किन काठमाडौँमा हाम्रो विदेशीको साथीभाइ आउँछन् भन्दाखेरि यही घुसखोरहरूले गर्दा होइन।
परिवारसँग टाढिनु पर्ने बाध्यता।
यदि हिजोको दिनमा
हाम्रो देशलाई तपाईँ जाने विकास गर्ने भएको भएदेखि आफ्नो परिवारसँगै हामी घुम्थ्यौँ नि त होइन। अनि त्यो दिनहरू सम्झिँदाखेरि केही गरौँ भनेर तपाईँ जाने
तपाईँले धरानको यो अभियानमा लागिरहनु भएको छ।
धरानको अभियानमा म पहिलादेखि सोच्थेँ, यदि म काहीँको कमान्डर अथवा काहीँको विकास गर्ने भएँ भनेदेखि एउटा गाउँलाई पनि मैले केही विदेशी नपर्ने खालको वातावरण चाहिँ बनाउँछु होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। तर अहिले जुन धरानमा हामीले काम गरिरहेको छौँ, राम्रो काम छ होइन, तर पनि भनौँ न केही व्यक्तिले मात्रै चाहिँ नहुँदो रहेछ क्या। हामी जस्तो सोच भएको कमसेकम पनि 50 जनाको हामीले ग्रुप बनाइयो भने चाहिँ, र पैसा केही पनि होइन। मैले तपाईँ जाने अघिदेखि नै मैले कहानी भने 16 वर्षदेखि म पैसाको पछि भागेको होइन। आखिर पैसाले के भयो त? न त मैले मेरो आमा बाउ आमाकै मैले बढी भेटेँ होइन, न त मेरो मिसेसलाई नै मैले केही भन्नु पाएँ, हिँड्दा हिँड्दै छुट्नु पऱ्यो होइन। केही कुरोहरू कति गर्नु थियो होला मेरो मिसेससँग होइन, उसले पनि केही गर्नु थियो होला, केही नगरिकन नै अब केही कुरोहरू नगरिकन छुट्नु पऱ्यो होइन। मेरो बाबा र मिसेसको 2 महिना 17 दिनको फरक पऱ्यो होइन। 2 महिना 17 दिनको फरक पर्दाखेरि अब तपाईँले मेरो बाबाले नै पनि के लानु भयो र होइन, मेरो मिसेसले नै पनि के लानु लगेर होइन, मेरो आमाको मैले लास्ट नै हेर्नु पाइनँ, मेरो जन्मदिन आमाको भनेपछि तपाईँजना हामीले आखिरी मरेर लाने त केही पनि होइन नि त। यही हामीले सबैभन्दा ठुलो कुरो विकास अनि तपाईँले इतिहास त रहेछ होइन। त्यो इतिहास नै बनाउन हामीले भनेर अब लाग्दाखेरि पनि तपाईँजना यहाँ भन्नु कतिपय अब साथहरू पाइँदैन रहेछ। अनि त्यो बेला भनौँ न मेरो आमा हजुरको बडी नै एउटा भनौँ न मुर्दा शरीर नै मैले हेर्नु पाएँ भए पनि त म कति खुसी हुन्थेँ होला जन्म दिने आमाको भनेर म अहिले अनुभूति गर्छु। मेरो भाइले आमाको बडी चाहिँ भेट्यो, बाबुको त कमसेकम त्यसले अहिले त तपाईँ भनौँ न अहिले त धेरै प्रविधिहरू अथवा टेक्नोलोजीहरू चेन्ज भएकोले गर्दाखेरि दुबईदेखि मेरो बाबाको सास नभेटे पनि बडी चाहिँ मेरो भाइले चाहिँ भेट्यो। भनौँ न आमाको त त्यसले अब बिमार हुँदाखेरिदेखि नै भेट्यो होइन। त्यो पनि त मेरो बाबाको भनौँ न एउटा जुन बोल्नु नपाउनु कारण अथवा बात नगर्नु कारण पनि त तपाईँ जाने हाम्रो यो देशलाई तपाईँ जाने खोक्रो बनाउनुको कारणले नि त हो नि त। मेरो भाइले बाबुसँग बोल्नु बात गर्नु पाएन होइन, विदेशिनु पऱ्यो होइन। र अहिले कति हामी विदेशीको छौँ, कस्तो जस्तो कि अब तपाईँ जाने।
दाजु, अब एउटा कुरा कस्तो भने आज एउटा ज्ञानु चाम्लिङ धरानमा यसरी यो अभियानमा लागिरहनु भएको छ। त्यो अभियानमा लाग्नुको पछाडिको मकसदहरू छन्, लक्ष्यहरू रहेछन् होइन। र हिजो तपाईँको त्यो सङ्घर्षका कुराहरू आज एकदम हामी पनि विह्वल भएको छौँ। तपाईँ भाउजूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ हामी ज्ञानु दाईको यो सङ्घर्षको कुरा। र अब दाई, जति जीवनका कुराहरू यति अहिलेसम्म मैले आयो गोर्खामा जुन तरिकाले मैले हेरेँ, आज तपाईँ 14 जना लाउरेमा पर्नुहुन्छ।
हजुर
14 जना लाउरेहरूको इन्टरभ्यू लिने क्रममा आज म पनि धेरै भावुक बनेको छु दाजु, तपाईँको यो सङ्घर्ष देखेर, यो सङ्घर्षको कुरा सुनेर होइन। र हिजो बाल्यकालमा पनि एउटा बाबा आमालाई म के गर्छु भन्ने एउटा सोच बोकेको एउटा केटो युवा होइन हुँदाहुँदै आज यो अवस्थामा आइपुग्नु भएको छ, तपाईँले यसरी गरिरहनु भएको छ।
हजुर हजुर
अब थोरै धरानतिर फर्कौँ दाजु।
हजुर
धरान एउटा यो स्पिडमा बढिरहेको छ होइन, भ्रष्ट दलालको कुरा यहाँले उठाउनु भयो, पटक पटक उठाउनु भएको छ। यो देशमा यसरी एउटा आफ्नै ठाउँमा के गरौँ, परिवारसँग सिटो पिटो खाएर बाँचौँ भन्नेहरूलाई बाँच्न नदिने वातावरण बनेको छ र यो अभियानमा लागिरहनु भएको छ। रात दिन झरी बादल नभनी अहिले यहाँ तलतिरको त्यो खोलामा एक महिनासम्म तपाईँ खट्नुभएको झलझली म सम्झिन्छु है। यसरी लाग्नुको पछाडि पनि रहेछ नि त दाइ उद्देश्य नि दाइ, अबको नयाँ पुस्ता पिँढीलाई पराई देशमा नजाउन्।
हजुर हजुर हामी जस्तो नहोस् होइन।
हजुर
म यसरी यो सङ्घर्षमा म किन लाग्छु भनेदेखि म आफूलाई भन्दा पनि धेर चाहिँ म अरूको दुःखहरूमा अरूलाई हेर्ने मान्छे हो कि। मैले अघि भने नि त, मलाई जसले जस एउटा भनौँ न भरोसा गरेर अथवा भर्ती भइसकेपछि केही चाहिन्छ भन्ने जति पनि काका बाउ दाजुहरूलाई सबैलाई तपाईँ जाने भाइहरूलाईदेखि लिएर तपाईँ जाने सबैलाई त्यो बेलाको तपाईँ जाने हकिन्स प्रेसर कुकरदेखि लिएर तपाईँ जाने रेडियोदेखि लिएर आर्मीको कम्मलदेखि लिएर सबैलाई नै मैले जस एउटा जो जसले भन्नुभएको थियो र जो जसले भन्नुभएको मेरो दिमागले भ्याएअनुसार सबैलाई नै मैले एउटा चित्त बुझाउने र त्यो कामहरू गरेको। र अहिले पनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अरूको दुःखमा चाहिँ म धेरै सम्मिलित हुने मान्छे र जनता हुन त म पनि जनता नै हो, तर पनि अरूलाई नै धेरै चाहिँ भनौँ न सहुलियत होस् र केही उपलब्ध होस् भन्ने खालको व्यक्ति भएकोले गर्दाखेरि पनि धरानको हितमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो मैले नै तपाईँ चाहिँ एउटा ठेकदार जतिकै तपाईँ चाहिँ म्यानेजमेन्ट गरेर काम कसरी गरेको छु त्यो सबैले बुझ्नुपर्छ हाम्रो टिमहरूले चाहिँ भन्ने म चाहन्छु कि। र हाम्रो टिमहरूको कारणले गर्दाखेरि तपाईँ चाहिँ कसैको चित्त नदुखोस्, कसैलाई अप्ठ्यारो नपरोस् भन्न चाहने मान्छे हो कि। कतिलाई अप्ठ्यारो पर्दै गर्दाखेरि म त्यो कुरोहरू पनि राखिरहेको छु होइन। अब भनौँ न त्यो कुरोहरू राख्नु पनि पर्छ होइन। र धरानमा यतिखेर तपाईँ चाहिँ जस्तो कि अब एउटा दुःखले अथवा अपुग भएरै नै होला जागिरको लागि तपाईँ जाने कतिले यहाँ तपाईँ जाने जागिर पाइराख्नु भएको छ। तपाईँहरूलाई म उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरू सधैँ मिलेर एक जुट भएर एकबद्धता भएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ कि। तपाईँहरूमा ततमम भएको कारणले गर्दाखेरि होइन तपाईँहरूको जागिर पाइसकेपछि तपाईँहरूको भनौँ न आफ्नै गल्ती हो या त अरूले सुनाएर हो तपाईँहरू निष्कासित भइराख्नु भएको छ, त्यो नहोस् भन्न चाहन्छु म के। त्यो नहुनु के कहिले पनि के। आखिर मरिलाने के छ होइन, हामी धरानवासी हो, जागिर पाउनुभएको छ, खुसी साथ तपाईँहरू मिलेर गर्नुहोस्। जहाँ जहाँ असहयोग हुन्छ तपाईँहरूले मलाई भन्नुहोस् बरु होइन, म पनि तपाईँहरूलाई साथ दिन, तपाईँहरूलाई मैले साथ दिएको होइन र। हिजोको दिनमा यो चिल्ड्रेन पार्क तपाईँजना भत्केर जाँदाखेरि 18 दिन म तपाईँजना निरन्तर तपाईँजना त्यो खालको ढुङ्गा बोक्दाखेरि मेरो शरीर कस्तो भयो के भयो होला, तर मलाई बेलुका के अरे तिम्रो जिउ दुखेको छ, तपाईँको जिउ दुखेको छ भनेर मेरो बाल्य के अरे बालक नानीहरूलाई त के थाहा र होइन, मेरो मिसेस थिएन होइन, तर पनि मलाई कसैले भनेन र पनि म तपाईँहरूको साथमा तपाईँजना त्यत्रो दिन 18 दिन तल ऐश्वर्य मार्गसँग 21 दिन काम गरेँ होइन। यहाँ तपाईँजना 1 महिना 35 दिन गरियो यहाँ तल पुलमुनि होइन। मेरो घर अगाडि तपाईँजना 45 दिन गरियो। कसरी चाहिँ मैले बोकेँ होला, मैले दुईवटा सिमेन्ट बोक्दै गर्दाखेरि त्यो एउटा क्यामेरामा देखाउनुलाई भन्ने खालको अब कतिले सोच्नुभयो होला, तर त्यो बाध्यता हो।
श्रम बाध्यको कुरा गर्छ।
अब तपाईँ चाहिँ यहाँ श्रमदाता उभिसकेको छ, उभिसकेपछि सिमेन्ट चाहिएको छ, सिमेन्ट चाहिएपछि तपाईँ जाने त्यो सिमेन्ट दुईवटा ल्यायो भन्दा कमसेकम एक एक गरेर ल्याउँदाखेरि पुग्छ नि त होइन। दुईवटा ल्याएर काम चल्दै गर्छ, त्यो भएर मैले बाध्यता भएर मैले त्यो खालको सिमेन्टहरू बोकेको, ठुल्ठुलो ढुङ्गाहरू बोकेको देख्दाखेरि तपाईँहरूले भनौँ न कस्तो लाग्छ। अब क्यामेरामा चाहिँ अब जो छ त्यो ग्याबिङ जालीमा हाल्नै पर्ने छ, त्यो ढुङ्गा कसले बोक्ने त? अब तपाईँहरू सबै हाम्रो छोरीचेलीहरू हुनुहुन्थ्यो होइन, अब मैले नै बोक्नुपर्ने बाध्यता भएर मैले त्यसरी बोकिरहेको छु होइन। म त भन्छु के अरे तपाईँहरूले यसरी काम गरेर विकास गर्नको लागि म जस्तो 25जना धरानमा अघि 50जना चाहिँ तपाईँजना एउटा सोच विचार भएको मान्छे भने 25जना चाहिँ भएको भएदेखि होइन हामीले केही गर्न सकिन्छ, पक्का पनि केही गर्न सकिन्छ निस्वार्थ भावनाले। तर हाम्रो यहाँ अरविन्द भाइहरू हुनुहुन्छ होइन, म अरविन्द भाइलाई मान्छु, अरूलाई पनि मान्छु, अरूलाई नमान्ने कुरो होइन, आफ्नो सक्दो गर्ने हो। तर जिउ छाडेर गर्ने भनेको चाहिँ हामी दुई चारजना छौँ होइन। हाम्रो राजेश दाजै हुनुहुन्छ बिचरा, उहाँलाई थाहा छ, उहाँले अब किनकि म अनुशासित छु भनेर सिमेन्ट सक्यो भने मलाई मात्रै भन्नुहुन्छ होइन, अरूलाई भन्नु मिलेन श्रमदानमा। अब बोकौँ भन्ने बित्तिकै तपाईँ चाहिँ अब एकछिनै भनेर त्यता त्यतै घर गइदिनु भयो भने हामीले केही भन्न सकेन, किनकि बेलुका सेलेरी थाप्ने कुरो होइन। त्यसो हुनाले तपाईँ चाहिँ अहिले धरानको हितमा हामीले धेरै कामहरू राम्रो गरिसकेको छौँ। तर केही हाम्रो कमान्डरहरूमा पनि तपाईँ चाहिँ एउटा हाम्रो श्रमदाता अथवा हाम्रो अभियन्ता, हाम्रो के अरे भनौँ न टिमको काम गर्ने साथीहरूले चाहिँ कसरी गरिरहेको छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने पनि हुन्छ जस्तो लाग्छ मैले हाम्रो टिममा। जस्तो कि अब तपाईँ चाहिँ मैले आधी घन्टा 2 घन्टा काम गरेँ, त्यहाँदेखि अनि मैले एउटा प्रचार चाहिँ गरेँ अनि काम चाहिँ सघाइनँ भन्दै गर्दाखेरि सिमेन्ट बालुवामा कति गाह्रो हुन्छ भन्ने कुरो त सबैले भोगिसकेको छौँ होइन। त्यसो हुनाले तपाईँ चाहिँ सबैले हामीले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र आउने दिनहरूमा पनि हामी म चाहिँ कस्तो खालको व्यक्ति भनेदेखि मलाई हाम्रो श्रम महागुरु भन्ने गर्छु म होइन। श्रम महागुरुले नै तपाईँ काममै नआउनु भन्नुभयो भने पनि म चाहिँ आउँछु हजुर, म चाहिँ मेरो लागि गरेको, मेरो देशको लागि हो, मेरो आउने पिँढीको लागि गरेको भन्ने खालको मान्छे हो म चाहिँ होइन।
दाजु, अब अन्तिममा जाँदा आज अत्यन्त धेरै सङ्घर्षका कुराहरू गऱ्यौँ र आज धेरैले ज्ञानु चाम्लिङ दाइलाई नचिन्ने मान्छेहरूले पनि को ज्ञानु चाम्लिङ राम्ररी बुझ्नु भएको छ।
सम्पूर्ण दर्शकहरू र विशेष गरेर तपाईँको पल्टनका नम्बरीहरू जो भतिजको कुरा गर्नुभयो उहाँहरूलाई आज यो भिडियो मार्फत के सन्देश प्रदान गर्नुहुन्छ?
सम्पूर्ण मेरो भनौँ न शुभचिन्तक अथवा मेरो आफ्नो आफन्त नातेदार साइनो अनुसार सबैलाई म के भन्न चाहन्छु भनेदेखि हिजोको दिनमा पनि अब तपाईँहरूले अब मलाई आफ्नो आफन्त र मेरो नम्बरीहरू र मेरो भतिज सर्वप्रथम त मेरो लङ्गोटी सानैदेखि हामी दाउरा घाँस गर्ने अब के अरे अनि सँगै भर्ती पनि भयो, एकै दिन भर्ती भयो, एकै दिन निस्क्यो। अनि मेरो भतिज देवन भतिज त हामी यहाँ सँगै किवाटीमा पनि छौँ, सँगै हामी काम पनि गरिरहेको छौँ, श्रमदान पनि होइन। र मेरो अर्को भतिज चाहिँ काठमाडौँमा छ, त्यो चाहिँ त्यसलाई म सधैँ सम्झिने नै गर्छु। त्यो एकदमै म भनेपछि अनि म त्यो भनेपछि हामी एकदमै पहिलादेखिकै तपाईँ चाहिँ बाल्यकालदेखिको नै होइन, त्यसलाई म धेरै सम्झिने गर्छु। र अब त पनि मेरो नम्बरी भतिज पनि अब भनौँ न गाउँतिर निस्किन्छु भन्दैछ ऊ पनि, सायद म पनि धरानको विकास सकेपछि चाहिँ गाउँमा पनि केही गर्नुपर्छ त्यतातिर निस्किन्छु कि भन्ने। र सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि आज म अलिकति भनौँ न मेरो वियोग अथवा मेरो जिन्दगीको अथवा मेरो कर्मको कारणले गर्दाखेरि आज म अलिकति भावुक पनि भएँ होइन। हजुरहरूलाई पनि अलिकति नरमाइलो फिल भनौँ न भावुक बनाएँ होला, सरी त्यसमा होइन। हुन त अब मैले चाहेर होइन, एउटा मेरो कर्म र मेरो किस्मतले गर्दाखेरि त्यो आज म त्यस्तोमा छु। र आज मलाई तपाईँ जाने भनौँ न यो श्रमदान अनि केही त्यो बेलामा तपाईँ जाने श्रमदान नभएको भएदेखि मेरो बाबा र मेरो मिसेसले मलाई छोड्दै गर्दाखेरि सायद म आज यतिको बोल्ने लायक पनि हुँदिनँ थिएँ। काहीँ तपाईँ जाने डिप्रेसन भएर म काहीँ पुगिसकेको थिएँ। र मेरो एकजना बहिनी साथ दिने बहिनी छ होइन। त्यो बेलामा 1 बजी 2 बजीतिर म तपाईँ जाने पागल जस्तो भएर म भनौँ न सिरानी पुरै भिजिसकेको हुन्थ्यो। नानीहरूले पनि देख्ला कि होइन, कसैले मेरो परिवारलाई पनि देख्ला कि भन्थे होइन, म रोएको होइन। त्यतिखेर मलाई साथ दिने बहिनी अहिले पनि भइसक्नु हुन्छ, म नाम चाहिँ अब लिँदिनँ। उसले र श्रमदानले गर्दाखेरि तपाईँ म आज यो अवस्थामा छु। र जस्तो कि मेरो प्रचार गर्नुहुने मेरो राज्यको चौथो अङ्ग हजुरहरू हुनुहुन्छ र म आज यो अवस्थामा छु होइन। र सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरू पनि मेरो कथावस्तु जस्तो देखेर होइन, म किन चाहिँ यति धेर आफ्नो जिउ नै माया मारेर म श्रमदान गर्दैछु त भन्दाखेरि भ्रष्ट दलाल, घुसखोर र कमिसनको कारणले म आज यस्तो भएको रहेछु होइन। तपाईँहरू पनि म जस्तै भइदिनु होला मेरो अनुरोध होइन। र जति पनि विदेशदेखि आउने पिँढीहरू भोलि गएर विदेशमा तपाईँ चाहिँ म जस्तो भनौँ न वियोग हुनु पर्दैन, म जस्तो आफ्नो जन्म दिने आमालाई हेर्नु नपाउने हुँदैन। त्यो भएकोले गर्दाखेरि आउने दिनहरूमा हजुरहरूले जहिले पनि राम्रो खालको पक्षको मान्छेलाई 84मा पनि अब आउँदैछ। चियर बेगर तपाईँ चाहिँ भनौँ न पावर हुँदैन रहेछ। किनकि अस्ति मैले नै हो मेरो ज्यानै त्यागेर तपाईँ चाहिँ ज्यानै बलिदान दिएर मेयर र उपमेयरलाई अब मिलाउनको लागि त्यो रुममा बस्दै गर्दाखेरि जो चेयर छ उसको मात्रै तपाईँ चाहिँ त्यहाँ सम्मान सत्कार हुँदो रहेछ। चेयर छैन भनेदेखि अलिकति व्यवहारै अर्कै हुँदो रहेछ होइन। र मैले त्यहाँ बोलेँ पनि पटक पटक मलाई यो खालको व्यवहार नगर्नु होला, तपाईँहरूले तपाईँ चाहिँ त्यसको लागि रक्षा गर्नुभएको छ, तर हाम्रो श्रम महागुरु हाम्रो धरानको मेयरलाई तपाईँ चाहिँ कहिले तपाईँ रक्षा गर्नुभएको छ, मैले गरेको छु भनेर उहाँहरूलाई मैले केही चेतावनी कुरोहरू पनि गरेँ होइन। त्यो भएकोले गर्दा चेयरै रहेछ सबभन्दा ठुलो कुरो। चेयरमा पुग्ने मान्छेलाई चाहिँ हामीले जसरी हुन्छ होइन चिनेर हामीले त्यो ठाउँ पुर्याउनुपर्छ। काम गरेन भनेदेखि जनताले कारवाही गरेर भए पनि तपाईँ चाहिँ हाम्रो देशलाई चाहिँ अगाडि बढाउनु र हाम्रो नगरलाई अगाडि बढाउनुपर्छ। सबैले यो हाम्रो भनौँ न जति पनि बुझ्ने हाम्रो देश विदेशदेखि हेरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू हजुरहरूले चिनेर चाहिँ 84मा तपाईँ चाहिँ हाम्रो चेयरमा चाहिँ पुऱ्याउनुपर्छ र म पनि त्यसमा साथमा छु होइन। र आउने दिनमा चाहिँ मैले फेरि पनि भन्दैछु, चेतना चाहिँ हाम्रोमा जनतामा हुनुपर्छ। चेतना भएन भनेदेखि फेरि पनि हामीले तपाईँ चाहिँ आफ्नो परिवारहरूलाई बक्समा हेर्नु पाइन्छ र कतिलाई त अब हेर्नु पनि पाइँदैन होइन। त्यो भएकोले गर्दाखेरि हाम्रोमा चेतना आउनुपर्छ। हस्, नमस्कार, धन्यवाद।